र ठुला आयोजनामा गण्डकी प्रदेश सरकार र सङ्घीय सरकारमा अनुरोध गरेको अवस्था छ। अब म्याग्दे गाँउपालिकाको पहिलो आर्थिक वर्ष गएको आर्थिक वर्ष चाहिँ 82/83को वार्षिक समीक्षा अन्तर्गत गाउँपालिकाले के के गतिविधि गरेका छ
Disconnected.
तपाईँहरूलाई देखाउन चाहन्छु। ठिक छ, यो चाहिँ फोटो हो, भर्खरै गाउँपालिका प्रशासकीय भवनको हामीले चाहिँ सभाको बेलामा लिएको फोटो हो। अहिले भर्खरै हामीले वितरण गरेका छौँ, हलमा भने सबैलाई वितरण गर्न सकिएन। वार्षिक प्रगति समीक्षा प्रतिवेदन यसको सफ्ट कपी वेबसाइटमा राखिएको छ र वार्षिक किताब पनि हामीले चाहिँ आज यहाँ बाँडेको अवस्था छ। यसले चाहिँ म्याग्दे गाँउपालिकाको आव 81/82 को वार्षिक प्रगति होइन, यो 82/83 को वार्षिक प्रगति समीक्षा प्रतिवेदन भन्ने छ। यसमा विभिन्न खण्डहरू छन्। एउटा त आधारभूत विवरण तथा स्थानीय तहको आर्थिक अवस्था क, त्यस्तै खमा चाहिँ सेवा प्रवाह योजना र अनुगमनको अवस्था, गमा पारदर्शिता र सुशासन वित्तीय सुशासनको विषय, भमा विविध खण्ड गरेर यसरी विभिन्न खण्डलाई बाँडेका छौँ। कमा चाहिँ आधारभूत विवरण तथा म्याग्दे गाउँपालिकाको आर्थिक अवस्था के छ भन्दा आधारभूत विवरणमा हालसम्म गाउँपालिकाले 184वटा कानुन निर्माण गरेको छ, जसको राजपत्र प्रकाशन पनि 184 भएको छ। पहिलो कार्यकालका पदाधिकारीहरूबाट 90वटा कानुन बनाएका थिए भने दोस्रो कार्यकालका पदाधिकारीहरूबाट 94वटा कानुनहरू निर्माण भएको छ। त्यस्तै वित्तीय आम्दानी तथा नगद मौजातको विवरण भनी छ। गत वर्ष समानीकरण अनुदान 10,23,44,700 रुपियाँ प्राप्त भएको थियो। सशर्त अनुदान 16 करोड 24 लाख रुपियाँ प्राप्त भएको थियो। समपूरक अनुदान हामीले खर्च गर्न नसकेको अवस्था ठेकदारले समयमा काम नगरेका कारणले 66,75,690, विशेष अनुदान 81,46,46,976, राजस्व बाँडफाँडबाट 10,72,29,623 यो सङ्घीय सरकार र गण्डकी प्रदेश दुईटैको हो। आन्तरिक स्रोतमा 2,53,42,206, 72-72को बाँडफाँड हुने राजस्व 82,54,633 गरेर यस्तो अवस्था छ भने नगद मौजा चाहिँ 2,52,53,077 रुपियाँ चाहिँ हाम्रो जिम्मेवारी सरेको अवस्था छ। आन्तरिक स्रोतको आयको अवस्थामा सम्पत्ति कर चाहिँ 5,42,719 रुपियाँ प्राप्त भएको, भूमिकर मालपोत चाहिँ 27,52,881 रुपियाँ, बाल कर 26,79,659 रुपियाँ, अन्य सेवा शुल्क बिक्री ढुङ्गागिरी बालुवाको 88,64,000 रुपियाँ, नक्सापास दस्तुर 9,30,585, सिफारिस दस्तुर 32,22,772, त्यस्तै व्यक्तिगत घटना दर्ता दस्तुर 9,65,000, प्रसानी दण्ड जरिवाना दफा चाहिँ 2,73,09,370 रुपियाँ, त्यस्तै अन्य राजस्व शिक्षा क्षेत्र दस्तुर व्यवसाय कर लगायत 26,25,200 गरेर यस्तो चाहिँ अवस्था छ।
Bluetooth mode. Connected. FM mode. Line in mode.
त्यस्तै आर्थिक वर्ष 82-83मा प्रदेश र स्थानीय तहबीचको राजस्व बाँडफाँड तथा बजेट व्यवस्थापन अन्तर्गत प्राप्त भएको राजस्व सवारी साधन कर गण्डकी प्रदेशबाट 77,87,864, घर जस्ता जग्गा रजिस्ट्रेसन शुल्क बापत मालपोतबाट प्राप्त भएको 72,56,125, ढुङ्गागिरी बालुवाको 1,32,90,371, प्रदेशमा पठाएको हामीले चाहिँ 50,35,738 रुपियाँ चाहिँ गण्डकी प्रदेशलाई विभाज्य कोष अन्तर्गत हामीले फिर्ता पठाएको अवस्था छ। त्यस्तै गरी कार्यपालिका सभाको बैठक सम्बन्धी विवरणमा सभाको अधिवेशन चाहिँ हिउँदे र वर्षे गरेर दुईवटा चारवटा बैठक चार पटक बसिया छ भने कार्यपालिकाको बैठक मासिक एकका दरले 19वटा बैठक बसेका छ, कुनै महिनामा दुईटा पनि बसेको अवस्था छ। त्यस्तै गत वर्ष खर्चको क्षेत्रगत बाँडफाँड खर्चको विवरणमा आर्थिक विकासतर्फ 3,20,61,782 छ विनियोजन। त्यस्तै गरी विनियोजनकोमा 64.84% खर्च छ। सामाजिक विकासतर्फ 17,60,96,095 रुपियाँ 73 पैसा 91.6% छ त्यो विनियोजनकोमा। पूर्वाधार विकासतर्फ 13,21,90,626.14 68.7% छ। सुशासन तथा अन्त सम्बन्धित क्षेत्रमा चाहिँ 39,95,165.88 71.83% छ। कार्यालय सञ्चालनतर्फ 11,88,25,346.70 89.8% छ। यो हिसाबले बजेटको खर्च प्रतिशत 80.97 चाहिँ क्षेत्रगत रूपमा देखिन्छ। त्यस्तै खण्ड ख सेवा प्रवाह योजना तथा अनुगमनको विषय क्षेत्रगत भौतिक प्रगतिको अवस्था हेर्दा सडक ट्र्याक खोल्ने 25 किमी 2.75 किमी भएको छ, ग्राभेल चाहिँ 4.95 किमी भएको छ, कालोपत्रे चाहिँ 0.14 किलोमिटर, मोटरगत त्यस्तै धारा सङ्ख्या 82वटा, शौचालय सङ्ख्या 17वटा, सिँचाइ कुलो चाहिँ 322 मिटर, बाँध चाहिँ 3 र चौतारो सङ्ख्या 5। त्यस्तै गरी कृषितर्फका मुख्य कार्यक्रम तथा उपलब्धिमा कृषकलाई बिउ बिजन लगायत लागत सहायता अनुदान वितरण गाउँपालिकाले गरेका छ। हाते ट्र्याक्टर, खुट्टानी पिसानी मेसिन, कृषि औजार वितरणहरू गरेका छ। कृषि एम्बुलेन्स सेवा प्राप्तिसँगै उपयोग कृषकहरूलाई चाहिँ हाट बजार मेला सञ्चालनदेखि लिएर विभिन्न कृषकको आवश्यकता अनुसार कृषि एम्बुलेन्स सेवा दिएको छ। कोल्ड स्टोर तथा बिउ बिजन केन्द्र निर्माण र सञ्चालन भएको छ। आलु तथा तरकारी पकेट क्षेत्र निर्माण, माटो परीक्षणहरू सम्पन्न भएको छ। आइपिएम पाठशाला, फलफुल बगैँचा व्यवस्थापन, रैथाने जात बाली संरक्षण लगायतका कार्यहरू कृषितर्फ सम्पन्न भएको छ। त्यस्तै पशु सेवातर्फ दुधमा प्रति लिटर 10 रुपियाँको दरले अनुदान वितरण भएको छ। पशु सुत्केरी पोषण अनुदान र हलगोरु अनुदान वितरण भएको छ। माछाको भुरा, बङ्गुर बोका वितरण कार्यक्रम सञ्चालन भएको छ। लम्पी स्किन, रेबिस, स्वाइन फ्लू नियन्त्रणका सफलता प्राप्त गरेको छ। पशु बिमा प्रिमियम अनुदान व्यवस्था छ। पशु सेवा शाखाबाटै पशु वस्तुहरूको सामान्यदेखि जटिल उपचार सेवाहरू निरन्तर रूपमा सञ्चालन भएको छ। पशु सेवा अस्पताल पनि हामीले निर्माण सम्पन्न गरेर अस्पतालमा सार्ने काम भएको छ। गरिब निर्माण र रोजगारीतर्फ प्रधानमन्त्री रोजगार कार्यक्रम सामी परियोजना सञ्चालन भएको छ। गरिब घर निर्माण अन्तर्गत हामीले चाहिँ 60वटा घर निर्माण सम्पन्न गरेका छौँ। 5 वर्ष पिरियडमा 60जना विपन्नलाई प्रति व्यक्ति 10 लाख बराबरको घर निर्माण गरेर हस्तान्तरण गरेको अवस्था छ। लघु उद्यम कार्यक्रम अन्तर्गत वार्षिक 90 जनालाई तालिम चाहिँ मेफा कार्यक्रम अन्तर्गत तालिम दिएको छ। विभिन्न सिपमूलक तालिमहरू भएका छन्। श्रमिक सञ्चित कोषमा हामी 86 जना विपन्नलाई आबद्ध गरेका छौँ। त्यस्तै नवप्रवर्तन कार्यक्रममा 20 जनालाई रोजगारी प्राप्त भएको छ भने उत्पादनमूलक अनुदान कार्यक्रम गाउँपालिकाले आफ्नै आन्तरिक स्रोतबाट 42 जनालाई कोहीलाई 2 लाख, कोहीलाई 1 लाखका दरले अनुदान दिएर विभिन्न आयोजन कार्यक्रममा सहयोग गरेको अवस्था छ। त्यस्तै उद्योग व्यवसाय प्रवर्धनमा वृद्धिमुखी उद्यमशीलता रोजगारी प्रवर्धन गण्डकी प्रदेश पर्यटन मन्त्रालय अनि दायित्व संस्था गाउँपालिका सहितको यो करिब 75 लाखको कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश उद्योग पर्यटन मन्त्रालयसँग सहकारी छ। त्यस्तै फोहोरबाट कम्पोस्ट मल बनाउने नवप्रवर्तन कार्यक्रम ल्यान्डफिल साइट पनि सम्पन्न भएको छ। त्यस्तै वडा वडामा गई 398वटा व्यवसाय दर्ता हाम्रो म्याग्दे उद्योग वाणिज्य सङ्घको सहकार्यमा उहाँले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ। हामीले व्यवसाय दर्ता उद्योग शाखा सहित गरेको छ। त्यस्तै सिपीन महिला पुरुषका लागि सिपमूलक तालिम चाहिँ सम्पन्न भएको छ। उद्योग वाणिज्य सङ्घ मार्फत व्यावसायिक योजना तालिम पनि सम्पन्न भएको छ। पर्यटन प्रवर्धनतर्फ हरित नेपालसँग साझेदारीमा वर्षेनी पर्यटन प्रवर्धन कार्यक्रम भएको छ। त्यस्तै गरी चाहिँ रैथाने बाली संरक्षण सम्बन्धी कार्यक्रम पनि त्यहाँ भएको छ। वार्ड नम्बर 6 4 छाङगैरा त्यस्तै होमस्टे स्थापना भएको छ भने वार्ड नम्बर 7 हर्षपुर, वार्ड नम्बर 6 मनपाङमा होमस्टे सञ्चालन भएको छ। स्थानीय पर्यटन प्रवर्धनलाई विभिन्न कार्यक्रमहरू विनियोजन तथा सञ्चालन भएका छन्। पर्यटकीय तथा धार्मिक क्षेत्र पहिचान गरी पुस्तक प्रकाशन भएको छ। होमस्टे प्रवर्धन वेबसाइट लोकेसन कार्यहरू पनि सम्पन्न भएको छ। शिक्षा तथा खेलकुदतर्फ स्थानीय पाठ्यक्रम निर्माण र पाठ्यपुस्तक छपाई वितरण भएको छ। जलवायु मैत्री पुष्प खेती तरकारी पढ्दै कमाउँदै कार्यक्रम हामीले चिल्ड्रेन नेपालसँगको साझेदारीमा सम्पन्न गरेका छौँ। कक्षा 8को परीक्षा अन्तर्विद्यालयमा सञ्चालन भएको छ। राष्ट्रपति रनिङ सिल लगायत विभिन्न अतिरिक्त खेलकुद कार्यक्रमहरू सञ्चालन भएका छन्। विद्यालयमा शौचालय निर्माण भएका छन्। भवन प्रविधि सुधार सम्पन्न भएको छ। बेल्जु राखीलाई पहिलाको विगतमा रहेको बेल्जु राखीलाई पनि हामीले चाहिँ गराएर सम्प्रेषण गरेको अवस्था छ। स्वास्थ्यतर्फ गाउँपालिकाभर 10 स्वास्थ्य संस्था सञ्चालन छ, नियमित स्वास्थ्य सेवा दिइरहेको छ भने किचोक, छाङ, अगला 3वटा सामुदायिक स्वास्थ्य इकाइ गाउँपालिकाले आफ्नो स्रोतमा सञ्चालन गरेको छ। वार्ड नम्बर 3, 5, 7 3वटा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन छन्। खर्को अस्पताल पनि सम्पन्न गरेर एक्सरे मेसिनका कुरा, ल्याबका कुरा अनि डाक्टर हामीले गाउँपालिका स्रोतबाट करार गरेर सङ्घीय सरकारको पनि केही रकम आएर सञ्चालन भएको छ। खर्को अस्पतालमै हामीले चाहिँ हिमालय आँखा अस्पतालसित सम्झौता गरेर आँखा सेवा केन्द्र स्थापना गरेका छौँ। दाँतको चाहिँ शिविरहरू विभिन्न चरणमा सञ्चालन गरेको अवस्था छ। पाखुराको क्यान्सर, मृगौला लगायतका घुम्ती शिविर सञ्चालन भएको छ भने 10वटा विद्यालय तथा वडामा चाहिँ सेनिटरी प्याड डिस्पोजल मेसिनहरू पनि हामीले जडान गरिसकेको अवस्था छ। महिला बालबालिका र सामाजिक सुरक्षातर्फ सुत्केरी भत्ता तथा विदुर अपाङ्ग उपाध्यक्षसँग विदुर गएर भएको अपाङ्ग र विदुर भत्ता छ भने अध्यक्ष सुत्केरी भत्ता लगायतका कार्यक्रम हामीले मासिक रूपमा वितरण गरेको अवस्था छ। निःशुल्क एम्बुलेन्स सेवा हामीले चाहिँ 70 वर्ष माथिका सबैलाई, सुत्केरीलाई सबैलाई निःशुल्क एम्बुलेन्स सेवाहरू दिइरहेको अवस्था छ। घरेलु हिंसा पीडित महिला संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ। प्रशासनिक भवनमा ब्याङ्क काउन्टर स्थापना, वडाबाट भत्ता वितरणहरू गरिएको छ। अपाङ्गता परिचय पत्र सफ्टवेयर सहित वितरण सुरु गरिएको छ। र महत्त्वपूर्ण कार्य भनेको बालश्रम मुक्त गाउँपालिका हामीले 2078 सालमा गरेका थियौँ भने अहिले आएर बालमैत्री वडा घोषणा चाहिँ वार्ड नम्बर 3 अस्ति 32 गते गरेका छौँ। बालश्रम मुक्त गाउँपालिका घोषणा गरे बापत श्रम मन्त्रालयबाट केन्द्रीय सरकारबाट हामीले चाहिँ अवार्ड पनि प्राप्त गरेको अवस्था छ।
त्यस्तै सूचना प्रविधि र डिजिटल शासनतर्फ अनलाइन घटना दर्ता पुरानो अभिलेख डिजिटाइजेसन गरिएको छ। ई पेमेन्ट मार्फत विद्युतीय बिल भुक्तानी सञ्चालन भएको छ। CC camera, digital display, LED TV जडानहरू भएको छ। डिजिटल नागरिक वडापत्रहरू वेबसाइट सञ्चालन भएका छन्। फेसबुक पेज मार्फत सूचना प्रवाह र पारदर्शिता गरिएको छ। राजस्व असुलीमा सफ्टवेयर र विद्युतीय बिलिङको प्रणाली पनि सुरुवात गरिएको छ। त्यस्तै सुशासन र अन्तर्निकाय समन्वयतर्फ वार्षिक 3 पटक सार्वजनिक सुनवाई सम्पन्न भएको छ। सबै योजनाको सार्वजनिक परीक्षण योजना अन्तर्गतै उपभोक्ता समिति मार्फत भइआएको छ। त्यस्तै सबै तहमा कार्य सम्पादन सम्झौता कानुन गरिएको छ। त्यस्तै कोसिस Nepal, Room to Read Children Nepal जस्ता गैरसरकारी संस्था साझेदारीमा कार्यक्रम सञ्चालन गरिएको छ। शुक्लागण्डकी नगरपालिकासँग हामीले कलभर्ट पुल तटबन्ध निर्माण साझेदारी योजना सम्पन्न गऱ्यौँ। सङ्घ प्रदेश सरकारबाट विभिन्न क्षेत्रगत अनुदान पनि हामीले प्राप्त गरेको अवस्था छ। सेवा प्रवाहको लागि भौतिक सुविधा तथा अन्य स्रोतको व्यवस्थामा गाउँपालिकाको आफ्नै भवन छ, वडा कार्यालय छ, त्यस्तै गरी अस्पतालहरू छ, स्वास्थ्य चौकीहरू छ, 13वटा छ, ती जम्मै भवनहरू हाम्रै छ। अनि गाउँपालिका केन्द्र अथवा वडा कार्यालयसँगको पहुँचमा सडकको पहुँच छ, विद्युत छ, इन्टरनेट छ, सरकारी कारोबार गर्ने ब्याङ्क तथा वित्तीय संस्था पनि हाम्रो गाउँपालिकामै छन्। सेवा प्रवाहको लागि भौतिक सुविधा अन्य क्षेत्रको अवस्थामा दुई पाङ्ले हाम्रो चाहिँ सवारी साधनहरू मोटरसाइकल 31वटा छ, चार पाङ्ले 4वटा छ, दमकल हाम्रोमा छैन, शुक्लागण्डकीसँग हामीले साझेदारी सम्झौता गरेका छौँ। एम्बुलेन्स 2वटा छ, त्यस्तै कृषि एम्बुलेन्स एउटा छ, अनि फोहोर सङ्कलनको लागि चाहिँ टिप्पर चाहिँ एउटा छ। जनशक्तितर्फ चाहिँ कर्मचारी व्यवस्थापनमा हाम्रो 124जना 124जना पदपूर्ति भएको छ, स्थायीतर्फ 51 छ, करार जनशक्ति 73 जना छ। त्यस्तै सामाजिक सुरक्षा अनुदानतर्फ हामीले ज्येष्ठ नागरिक 68को मात्रै 8 करोड 93 लाख 89 लाख लाख 30 हजार, 8 करोड 93 लाख 3024 रुपियाँ चाहिँ ज्येष्ठ नागरिक 68 वर्ष माथिकोलाई जान्छ। दलित 60 वर्ष माथिकोलाई 1 करोड 20 लाख 53 हजार 203, एकल महिला 84 लाख 54 हजार, विधवामा 1 करोड 33 लाख 19 हजार, पूर्ण अपाङ्ग भएकामा 21 लाख 81 हजार, अति अशक्तको 30 लाख 65 हजार, बालबालिका 22 लाख 53 हजार 234 गरेर भत्तातर्फ मात्रै सङ्घीय सरकारबाट आउने पैसा 13 करोड 6 लाख 28 हजार 461 रुपियाँ चाहिँ सामाजिक सुरक्षा मात्रै खर्च हुने गरेको छ। त्यस्तै गरी खण्डको पारदर्शिता सुशासन द्वितीय सुशासनतर्फ हाम्रोमा चाहिँ पदाधिकारीको नाममा पेस्की पनि छैन, बेरुजु पनि छैन, कर्मचारी नाममा पेस्की बेरुजु छैन। ठेक्कातर्फको मोबिलाइजेसन पेस्की 7,39,000 चाहिँ मोबिलाइजेसन पेस्की 82-83मा देखिन्छ। त्यस्तै बेरुजु 81-82को लेखा परीक्षण अनुसार नियमित गर्नुपर्ने बेरुजु 12,15,750 छ। त्यो पनि वडा कार्यालयहरूको चाहिँ उपभोक्ता समितिबाट गर्न नमिल्ने काम किन गरेको भनेर बार बारका लगायतका विषय छ, त्यसलाई हामीले चाहिँ सभाको निर्णयसहित गरिसकेपछि फर्चोट हुन्छ। त्यस्तै पेस्की रकम ठेकेदारहरूलाई दिएको पेस्की रकम 63,98,818 छ। यो अहिले यो वर्षको काम सँगसँगै फर्चोट भइसकेको छ। असुल उफर गर्नुपर्ने विगतदेखिको भने 9,71,000 97,15,750 छ। कुल बेरुजु 2,40,40,107 भनेको कुल कारोबारको 1.86 भन्छ। सामान्यतः 5% भन्दा माथि बेरुजुलाई खराब भनिन्छ भने हाम्रो चाहिँ 1.86, 1.86% मात्रै बेरुजु छ। सायद चाहिँ तनहुँ जिल्लामै कम बेरुजु हुनेमै हामी पर्छौँ। त्यस्तै पारदर्शी सुशासनकै औजारको प्रयोगको अवस्थामा हामीले सार्वजनिक सुनवाई 3 पटक, सामाजिक परीक्षण 1 पटक र नागरिक बडापत्रको व्यवस्था हामीले 7वटा गरेको छ, गाउँपालिका छ। असल अभ्यासहरू के के गरियो त नि भन्दाखेरिमा 60वटा घर निर्माण गरी हस्तान्तरण गरिएको छ, देख्न सक्नुहुन्छ। यो विपन्नलाई 60वटा घर 10-10 लाख बराबरको चाहिँ घर चाहिँ हामीले 5 वर्षको पिरियड अहिले अन्तिमसहित गर्दा 4 वर्षको पिरियडमा सम्पन्न गरेको अवस्था छ। त्यस्तै गरी मजदुर सञ्चय कोष सञ्चालन 86 जनालाई चाहिँ हामीले चाहिँ मजदुर सञ्चय कोष सञ्चालन गरेका छौँ। करिब चाहिँ 1200 गाउँपालिकाले मासिक दायित्व गर्छ, उहाँहरूको पनि त्यस्तै हुन्छ। 1200 र उहाँलाई 15 वर्षसम्म दायित्व सिर्जना गर्ने यो पेन्सन सहितको व्यवस्था हो। सामाजिक सुरक्षा कोष अन्तर्गत हामीले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई चाहिँ 100 जनालाई आबद्ध गर्ने भनेर सूचना निकाल्यौँ। अझै 14 जना आइपुग्नु भएन, 86 जनालाई हामीले आबद्ध गरेको अवस्था छ। त्यस्तै चाहिँ राष्ट्रिय पुरस्कारबाट सम्मानित युवा श्रम तथा रोजगार मन्त्रालयबाट अस्ति भर्खरै हामीले चाहिँ म्याग्दे गाँउपालिका बालश्रम मुक्त गाउँपालिका नेपालकै 13वटा गाउँपालिकामध्ये 8वटा गाउँपालिका नगरपालिकामध्ये 8औँ स्थानमा चाहिँ म्याग्दे गाँउपालिका हुन सफल भएको थियो। यो फोटो पनि छ। अनि पहिलो बालमैत्री वडा घोषणा हामीले चाहिँ प्रदेशको सामाजिक विकास मन्त्रीलाई ल्याएर हामीले चाहिँ बालमैत्री वडा घोषणा पनि अस्ति 32 गते सम्पन्न गरेका छौँ वार्ड नम्बर 3लाई। यो विशेष गरी 3 नम्बरको वडा अध्यक्षज्यू लगायत हाम्रो कर्मचारी धेरै खट्नु भएको छ। म विशेष 3 नम्बर वडाको वडा चाहिँ टुकराज अधिकारीज्यूलाई यहाँबाट धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। यो महत्त्वपूर्ण काम हामीले सम्पन्न गरेका छौँ। त्यस्तै गरी कृषि युनिट सूर्य नेपालले हामीलाई कृषि युनिट प्रदान गरेको थियो। यही कृषि युनिट प्रयोग गरेर हामीले चाहिँ हाट बजार लगायत उहाँका स्थानीय फसलहरूलाई चाहिँ बजारमा ल्याउने, ओसार पसार गरिदिने, बिक्री वितरणको वातावरण गर्ने लगायतका काम पनि हामीले सम्पन्न गरेका छौँ। कार्यक्रम बाल सहयोगमा विद्यालयका गतिविधिसँग सम्बन्धित यो बालमैत्री स्थानीय शासन घोषणा अन्तर्गत हामीले यो गरेका क्रियाकलापहरू हो। त्यस्तै राजपत्र प्रकाशन हामीले चाहिँ 184वटा कानुनकै राजपत्रहरू प्रकाशन गरेको छ। हाम्रो अभिलेख चाहिँ व्यवस्थित छ, किताबमै प्रकाशन भएको छ। विगतका दुईटा कार्यक्रमहरू कानुनहरू हामीले प्रकाशन गरेको अवस्था छ। राष्ट्रपति रणसिंह लगायतका खेलकुद कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। यसमा अघिल्लो वर्ष हामीले अध्यक्ष कप पनि सञ्चालन गरेका थियौँ। त्यस्तै गरी ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन मेसिन जडान गरेका छौँ। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री नगर प्रबन्धन कार्यक्रम अन्तर्गत अघिल्लो सालको हामीले कार्यक्रमबाट यो फोहोर मैला व्यवस्थापन, यो थ्रेसर मेसिन, यो धुल्याउने पिसाउने लगायतका विभिन्न मेसिनहरू जडान उपकरण गरेको अवस्था छ। अब ल्यान्डफिल साइटमा बढेलो मल उत्पादनको लागि नर्सरी निर्माण गरेका विषय पनि यसमा छ हामीले। त्यस्तै कृषितर्फ सम्पन्न महत्त्वपूर्ण केही झलकहरू छ। यो कृषि प्रयोगशाला उद्घाटन हाम्रो रैथाने बाली संरक्षण सम्बन्धी हाम्रो एउटा कृषि वार्ड नम्बर 3 मा चाहिँ कोल्ड स्टोर पनि रहेको छ र प्रयोगशाला पनि दुईटै रहेको छ। हामीले चाहिँ सङ्घीय सरकारको विशेष अनुदान आयोजना अनि गाउँपालिकाको थप लागतमा चाहिँ निर्माण गरेका छौँ। विभिन्न रैथाने बालीहरू हामीले चाहिँ त्यहाँ ल्याएर त्यसको बिउ बिजन संरक्षण गर्ने, ल्याबको व्यवस्थापन गर्ने लगायतका कामहरू भएको छ। यसको फोटोको झलकहरू देख्न सक्नुहुन्छ। यो हामीले चाहिँ गरेको विषय हो। यो कृषितर्फ सम्पन्न महत्त्वपूर्ण उपलब्धिको केही झलक हो। यो प्रयोगात्मक बिउ बिजन केन्द्रको लागि आवश्यक पर्ने इक्विपमेन्टहरू उपकरणहरू हामीले खरिद गरेर ल्याएको छ। यो खरिद गरेर अब ल्याबको रूपमा चाहिँ हाम्रो सञ्चालन भएको छ नमुनाको रूपमा। सायद यो तनहुँ जिल्लामै अरू पालिकामा छैन, यो हाम्रो पहिलो हो। त्यस्तै सबभन्दा ठुलो काम चाहिँ यसमा मैले जिल्ला समन्वय प्रमुख हाम्रो चाहिँ शान्तिरमण वाग्लेज्यूलाई पनि धेरै धेरै सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। विगत वर्षहरूमा हामीले चाहिँ अवैध रूपमा उत्खनन भएका 6वटा नदीजन्य पदार्थहरूलाई जफत गरियो। जिल्ला समन्वय समितिकै सहयोगमा लिलाम बिक्री गरियो। 3वटा लिलाम बिक्री भयो, त्यसबाट करिब 70-80 लाख रुपियाँ राजस्व आम्दानी भयो। अझै 3वटा लिलाम बिक्री बाँकी छ। यो वर्ष चाहिँ अवैध रूपमा उत्खनन भएका 15वटा थुप्रा चाहिँ हामीले चाहिँ जफत गरेर लिलाम बिक्री रहेको छ। सम्मानित उच्च अदालतमा विचाराधीन रहेको विषयले अहिले हामीले केही बोल्न सकिएन र हामीले चाहिँ कानुन रूपमा चाहिँ जिल्ला समन्वय समितिको ठुलो सहयोग गाउँपालिकाको प्रयासले यो चाहिँ जफत गरेर लिलाम लान सफल भएका छौँ। त्यस्तै खानी सञ्चालन म्याग्दे गाउँपालिका एउटा खानी छ। खानी विभागबाट विभिन्न प्रक्रिया पुरा गरेर आइसकेपछि वार्ड नम्बर 5 मा चाहिँ यो खानी चाहिँ हामीले अनुमति दिएको अवस्था छ। यो खानी चाहिँ अहिले जेठसम्म सञ्चालन भयो, अहिले फेरि असार साउन भदौ सञ्चालन गर्न नसकिने, अब फेरि असोजबाट हामी नवीकरणको प्रक्रियामा छौँ। यसले पनि वार्षिक करिब 40 लाखको हाराहारी गाउँपालिकाले राजस्व दिएको अवस्था छ। एकीकृत घुम्ती शिविरमा छ, एकीकृत सेवा सञ्चालनका विभिन्न फोटाहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ। गाउँपालिकाले सञ्चालन गरेका पशु बन्ध्याकरणदेखि लिएर विभिन्न शिविरहरू छ। अब सम्पादित कार्य सडक निर्माणदेखि लिएर हामीले गरेका पूर्वाधार निर्माणका योजनाहरू देख्न सकिन्छ। त्यस्तै गरी खाद्य स्वच्छताका आधारमा गरिने होटल स्तरीकरण सम्बन्धमा यो गाउँपालिका, म्याग्दे गाउँपालिका, त्यस्तै चाहिँ उद्योग वाणिज्य सङ्घ, म्याग्दे उद्योग वाणिज्य सङ्घ र खाद्य तथा गुणस्तर नियन्त्रण कार्यालय तनहुँको पहलमा विभिन्न स्टिकर टाँस्नेदेखि लिएर महत्त्वपूर्ण यो फुटकिलो चाहिँ हामीले चाहिँ मानव स्वास्थ्यसित सम्बन्धित गुणस्तरीय र खाद्य स्वच्छतासित सम्बन्धित विषयमा यो कामहरू गरेका छौँ। महिला उद्यमीको लागि सिलाइ तथा हस्तकला तालिम पनि सम्पन्न भएको छ। यो खाद्य स्वच्छता आधारमा गरिने होटल स्तरीकरण लगायतका विषयमा मैले म्याग्दे उद्योग वाणिज्य सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले धेरै खट्नु भएको छ यसमा पनि। त्यस्तै गरी खर्पो आधारभूत अस्पताल सञ्चालन भएको छ, इक्विपमेन्टहरू जोडिएको छ, जनशक्ति व्यवस्थापन भएको छ, एम्बुलेन्स छ, हामीले सक्ने सेवाहरू दिएका छौँ। करारमा चाहिँ डाक्टर चाहिँ गाउँपालिकाले तलब दिएर राखेको अवस्था छ। सङ्घीय सरकारबाट 30 लाख रुपियाँ थप चाहिँ सञ्चालन खर्च पनि गत सालबाट आउन थालेको छ। यसको लागि सङ्घीय सरकारलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र फोहोर मैला व्यवस्थापनको लागि ल्यान्डफिल साइटको अवस्था देखाइएको छ। यो टिप्परको प्रयोगको स्थिति हो। आँखा शिविर विभिन्न समयमा वार्षिक रूपमा आँखा शिविर सञ्चालन गरिएको छ। गाउँपालिकाले ल्याएर निःशुल्क रूपमा आँखा शिविर सञ्चालन गरिएको छ। कतिलाई हामीले चाहिँ गाडीमा हालेर हिमालय आँखा अस्पताल पोखरा लगेर आँखाको अपरेसन गराएर खाजा खर्चसहित दिएर हामी चाहिँ ल्याएर घर छोडेको अवस्था छ। यो हिसाबले गाउँपालिकाले नागरिकको स्वास्थ्यमा संवेदनशील भएको अवस्था देखिन्छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अझै हाम्रा कमी कमजोरी छन्, तर सुधार गर्नु पनि धेरै होला, तर प्रयास चाहिँ गरिएको छ। गाउँपालिकाको वृत्तचित्र र भिलेज प्रोफाइल निर्माण गरिएको छ। यसबाट विभिन्न हाम्रो क्षेत्रहरू अवस्थाहरू थाहा हुन्छ, भिडियोबाट देख्न सकिन्छ। त्यस्तै चाहिँ डिजिटल परिचय पत्र छ। पहिला जस्तो सेतिनी खालको परिचय पत्र लानु पर्दैन, डिजिटल छ। अहिले ज्येष्ठ नागरिक, अपाङ्ग लगायतका परिचय पत्र हाम्रै अफिसमा चाहिँ मेसिन छ, त्यहीँ चाहिँ रिड गर्छ पेपरले, हामी चाहिँ यो चाहिँ परिचय पत्र लागू गरेका छौँ। तलसहित आउँछ। सार्वजनिक सुनवाई विभिन्न 3 चरणमा गरेको छ। यो पारदर्शिता सुशासनको लागि भएको छ। ग्रामीण भिडियो एक्सरे सेवा सञ्चालन खर्क अस्पताल लगायत हामीले सञ्चालन गरेको विषय छ। यो पनि स्वास्थ्य क्षेत्र गरेको महत्त्वपूर्ण उपलब्धि हो। सुत्केरी महिलालाई पोषण भत्ता 5000 दिनुभएको छ, त्यो अध्यक्षता सुत्केरी भन्ने कार्यक्रम छ, त्यसबाट हामीले चाहिँ सबै सुत्केरी महिलालाई दिने गरेका छौँ। त्यस्तै विविध क्षेत्रतर्फ पुँजीतर्फको वित्तीय प्रगति चाहिँ यो वर्ष गत वर्षको 69.48 छ। किन चाहिँ 100% खर्च भएन भन्ने होला। एक दुईवटा कुराहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा भएको चाहिँ अमेरिका इरानको युद्ध, बिटुमिन र अथवा इन्धनमा बढेको मूल्य वृद्धिले गर्दा समपूरक करिब चाहिँ 80 लाख बराबरको ल्यान्डफिल साइटको ठेकदारले काम नगरिदिँदा 80 लाख सङ्घीय सरकारको फ्रिज भएको छ। प्रदेश सरकारको समपूरक अन्तर्गत करिब 32 लाख रुपियाँ चाहिँ 5 नम्बर वडाको बाटोको फ्रिज भएको छ र केही नागरिकहरूले उठाएको लागत सहायताको रकमसहित हाम्रै स्थानीय निर्माण व्यवसायले ठेक्का हालेका विषयमा नि काम नहुनाको कारणले करिब 2 करोड 7 लाख रुपियाँ यो वर्ष जिम्मेवारी सरेको छ। त्यो कारणले मात्रै हामीले चाहिँ पुँजीतर्फ खर्च गर्न 100% नसकेको हो। हाम्रो बेलामा ठेक्का लगाएको, बेलामा सम्झौता गरेको, ताकेता गरेको, तर केही अन्तर्राष्ट्रिय परिवेश र केही मूल्यवृद्धिका कारणले चाहिँ सबै हुन नसकेको देखिन्छ। चालुतर्फको तलब भत्ता लगायत अन्य वडाका सञ्चालन खर्चमा हामीले 89%, पहिले 79 भन्थ्यो, करिब चाहिँ 90% खर्च भएको अवस्था छ। विद्यमान समस्या र चुनौती पनि छन्, धेरै असल अभ्यासहरू पनि गरिएको छ, केही चुनौतीहरू पनि छन्। ल्यान्डफिल साइटको करिब चाहिँ 18-21 करोडको डिपिआर हो अहिलेसम्म सङ्घीय सरकारको र गतको गर्दा करिब चाहिँ हामी चाहिँ 5 करोडको कार्यक्रम सञ्चालन सम्पन्न भइसकेको छ। 16 करोड बराबरको काम अझै गर्न बाँकी छ। यहाँ विगतको 18 करोड तानिएको हो। त्यस्तै वार्ड नम्बर 7मा मानव मैत्री भवन ज्येष्ठ नागरिक आश्रम स्थल जस्तै बनाउने भनेर डिपिआर बनेको छ। प्रदेश सरकार सङ्घीय सरकारमा अनुरोध गरिएको छ। गाउँपालिका आफूले धान्न नसके करिब 3 करोडभन्दा बढीको लागत छ, 7 करोडभन्दा बढी त्यो भवन बनाउन सकिएको छैन। त्यो पनि हामीले अपेक्षा गरे अनुसार हुन नसकेको काम हो। कोल्ड स्टोरको प्रभावकारी सञ्चालन, कोल्ड स्टोरमा के छ भन्दाखेरिमा सधैँ लाइन गइराख्ने, एकातिर इन्धनको चाप बढी छ, अर्कोतर्फ चाहिँ चेम्बरहरू सबै चलाउन सकिएको छैन। जे छ गत वर्ष अलिअलि आलु कुहिएको भनिए तापनि यो वर्ष हामी उच्च सतर्कता साथ कोल्ड स्टोर सञ्चालन गरिरहेका छौँ। यसमा पनि केही अझ बढी प्रभावकारी र त्यो जान्ने टेक्निसियनको जनशक्ति ल्याउनु पर्ने आवश्यकता छ। खानेपानी लगायत अपुरा योजना छन्, बुढानी खानेपानी लगायत केही योजनाहरू अपुरा छन्, त्यसलाई हामीले पुरा गर्न सकिरहेका छैनौँ, त्यो पनि पुरा गर्नुपर्ने छ। साझेदारी कार्यक्रम वास प्लान्ट बनाएको छ, झोलुङ्गे पुलको डिपिआर बनाएको छ, खेल मैदान छ। यी कुरा गाउँपालिका एक्लै गर्न सक्ने अवस्था छैन। प्रदेश सरकारका आज भौतिक मन्त्री पनि यही हुनुहुन्छ, उहाँको यो महत्त्वपूर्ण उपस्थिति सँगसँगै हाम्रा समस्याहरू सुनाउँदा पछि आगामी दिनमा हामीले केही थप योजनाहरूमा साझेदारी होला भन्ने पनि अपेक्षा गरेका छौँ। त्यस्तै कृषि सेवाको छुट्टै कार्यालय स्थापना छैन, हाम्रो पशु सेवाको अस्पताल छ, कृषि सेवाको कार्यालय छैन। त्यसैले हामीले चाहिँ पशु सेवाकै माथि गाउँपालिकाले चर्च निर्माण गरेर गरेका छ। त्यसको पनि छुट्टै शाखा भइदियो, त्यहाँ भने कृषकहरूका विभिन्न कुराहरूमा तालिमको हल लगायत छुट्टै हुँदा अलिक सजिलो हुन्छ। वार्ड नम्बर 5 को मौडुवा पुल लगायत अत्यावश्यक पुल छ, अहिले चाहिँ प्रदेश सरकारबाट स्वीकृत भएको जानकारी प्राप्त भएको छ, यो पछि बन्ला। युवा उत्तम रोजगार र वैदेशिक पलायन नियन्त्रण प्रभावकारी बनाउनु पर्ने छ। अहिले चाहिँ राष्ट्रिय समस्या नै बनेको छ। युवाहरू चाहिँ +2 पढिसकेपछि विदेश पलायनको दर असाध्यै धेरै छ। कम्तीमा केही न केही उच्च तहको दक्ष जनशक्तिलाई रोक्न नसके पनि मध्यम तहको जनशक्तिलाई केही अपर्च्युनिटी सिर्जना र गाउँपालिकाभित्रै स्वरोजगार गर्न सके, नियन्त्रण गर्न सकिन्थ्यो भन्ने अपेक्षा। तर एउटा गाउँपालिका प्रयासले मात्रै सम्भव नहुने, उद्योग धन्दा निजी क्षेत्र फर्काउन नसकेको अवस्थामा सरकारी संरचनाबाट आयोजनका गतिविधि र स्वरोजगारका कार्यक्रम बाहेक प्रत्यक्ष रोजगारी दिन नसक्ने अवस्था हुँदा त्यसलाई चाहिँ त्यो पनि चुनौती छ। खर्बु दसैँ अस्पताल जनशक्ति उपकरणसहित पूर्ण सञ्चालनमा चिकित्सक एकजना हामीले करार गरेका छौँ। बिचबिचमा सङ्घीय सरकारका इन्टर्नसिप गर्न आएका एक दुईजना डाक्टर साहबहरू आउनुहुन्छ। अब जनशक्तिमा रेडियोलोजिस्ट जनशक्ति करार गरियो, उहाँहरू पनि हुनु भएन, फार्मेसी पनि भएको अवस्था छैन, ल्यायो मान्छे चाहिँ टिकाइराख्न गाह्रो छ, यो विषय पनि छ। आन्तरिक आय वृद्धि, चोरी नियन्त्रण र प्रतिस्पर्धा राजस्व असुली सुदृढ गर्नुपर्ने भन्दा हाम्रो चाहिँ ढुङ्गागिटी बालुवा लगायत यसलाई चाहिँ चोरी नियन्त्रणमा त हामीले असाध्यै प्रयास गरेका छौँ, उहाँको प्रयास छ। अझै बढी प्रतिस्पर्धी राजस्व वितरणमा चाहिँ हामी चाहिँ अझै दक्षता, छुट्टै राजस्व शाखा, राजस्वको दक्ष जनशक्ति भएको अवस्था छैन। दीर्घकालीन दृष्टिकोण के लिएछ भन्दा सहयोग उदय दीर्घकालीन भिजन कार्यान्वयनको लागि गाउँपालिकाले तय गरेको छ। नेपाल सरकारको अहिले सहयोग उदय भिजनलाई पनि गाउँपालिकाले आत्मसात गरेको छ। दोस्रो आवधिक योजना र दिगो विकास लक्ष्य 2030लाई गाउँपालिकाले भिजन बनाएको छ। सङ्घीय सरकारले दिएको राष्ट्रिय आवधिक योजना 16औँ आवधिक योजनाको स्रोत र लक्ष्यको तारतम्यता गर्ने, तीन तहका सरकारी पराकारी समन्वय सुदृढीकरण गर्ने विषय पनि दीर्घकालीन दृष्टिकोणतर्फ रहेको छ। गत वर्षको प्रयत्न समीक्षाको अवस्था मैले संक्षिप्तमा बताएँ। सबैलाई धेरै कुरा हाम्रो किताबमा छ, किताब सबै बाँड्न सकिएन। वडामा केही किताब पठाइएको अवस्था छ, हामी वेबसाइटमा राख्छौँ, त्यो विषय पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब आगामी आर्थिक वर्ष 83-84 को बजेट निर्माण सँगसँगै त्यो पनि हामीले मञ्चमा बस्ने बाहेक तलको हामीलाई पुस्तक दिन सकेको अवस्था छैन। किताब मञ्चमा हुँदा किताब छ, माथि तल छैन। म केही कुराहरू राख्छु। अब यो पुस्तक हो हामीले निकालेको रातो किताब, रेड बुक भन्छ। यसलाई चाहिँ तपाईँहरूलाई वडामा हामीले आज 25-25 थान पठाइसकेको अवस्था छ। टोल विकास संस्थालाई पनि उहाँले उपलब्ध गराउनुहुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ, सफ्ट कपी वेबसाइटमा छ। आर्थिक वर्ष 83-84 क्षेत्रगत बजेट विनियोजन कसरी गरिएको छ भन्ने विषयमा आर्थिक विकासतर्फ, जसमा कृषि, उद्योग शाखा भयो, पशु सेवा शाखा भयो, पर्यटनका कुराहरू भए, सहकारीसित सम्बन्धित विषयहरू, यी जम्मै आर्थिक विकास क्षेत्र पर्छन्। 9.66% बजेट अर्थात् 5,97,08,000 रुपियाँ विनियोजन भएको छ। सामाजिक विकासतर्फ यो शिक्षा, स्वास्थ्य, महिला बालबालिका, पञ्जीकरण, घटनाकर्तासित सम्बन्धित विषय हुन्छ, जसमा 20,39,53,668 रुपियाँ 50 पैसा अथवा 33% विनियोजन गरेको अवस्था छ। पूर्वाधार विकासतर्फ यो प्रत्यक्ष रूपमा विकास निर्माण, सडक, भवन, पुल लगायत सिँचाइ पूर्वाधार सबै हुन्छ। यसमा चाहिँ 22,75,28,489 36.82% बजेट विनियोजन भएको छ। त्यस्तै सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 68,48,000 1.11% छ। कार्यालय सञ्चालन प्रशासनिक खर्च भनेको गाउँपालिका, वडा कार्यालय, पदाधिकारी, कर्मचारी तलब, सञ्चालन खर्च यो जम्मै 11,79,29,000 19.41% छ। सामाजिक सुरक्षा बाहेक गाउँपालिकाले 83-84मा 61,79,67,157 रुपियाँ 50 पैसा विनियोजन गरेको छ भने सामाजिक सुरक्षा सहित करिब 74 करोडभन्दा बढी बजेट विनियोजन भएको अवस्था छ। अब क्षेत्रगत बजेटको तपाईँले 5वटा प्रमुख क्षेत्रको विनियोजन उच्चदेखि न्यूनतमको तालिका पनि देख्न सक्नुहुन्छ। कुन कुन बजेटमा त्यहाँ तालिकाबाट पनि भार चाहिँ तपाईँको 1.11%, 9.66%, 19.41%, 33%, 36.82% यसरी देख्न सकिन्छ। सबैभन्दा बढी बजेट पूर्वाधार विकास क्षेत्र 36.82% विनियोजन छ, जसमा यातायात पूर्वाधारले सबभन्दा ठुलो हिस्सा 29.28% ओगटेको छ। दोस्रो ठुलो हिस्सा सामाजिक विकास क्षेत्र 33% रहेको छ, जसमा चाहिँ शिक्षामा मात्र 23.90% विनियोजन भएको छ। कार्यालय सञ्चालन प्रशासनिक खर्च कुल चाहिँ बजेटको 19.41% छ। आर्थिक विकास क्षेत्रको 9.66% अहिले भनिसकेको छु भने क्षेत्रको बजेट छ भने सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र 1.11% यसरी चाहिँ चार्टबाट पनि देख्न सकिन्छ। अब क्षेत्रगतभित्र पनि उपक्षेत्रगत के के छ त? आर्थिक विकासमा कृषिमा चाहिँ 1.94% बजेट छ, उद्योगमा 5.54% छ, पर्यटनमा 0.02% छ, सहकारीमा 0.05% छ, वित्तीय क्षेत्रमा 0.12% छ, जलस्रोत सिँचाइमा 0.40 छ, पशुपन्छी विकासमा 1.60% छ। यसरी आर्थिक विकासको 5,97,08,000 जुन 9.66% बजेटको उपशीर्षकगत विनियोजन यस्तो छ। सामाजिक विकासतर्फ 20,39,53,668 रुपियाँ 50 पैसा जुन 33% छ, शिक्षामा 23.90 छ सबभन्दा धेरै, स्वास्थ्यमा 5.3% छ, खानेपानी तथा सरसफाइमा 1.42 छ, भाषा तथा संस्कृतिमा 0.03%, लैङ्गिक समानता सामाजिक समावेशीकरणमा 0.87%, युवा तथा खेलकुदमा 0.70, सामाजिक सुरक्षा तथा संरक्षणमा 0.78 छ। पूर्वाधार विकासतर्फ जुन चाहिँ 36.82% बजेट हो 22,75,28,489 छ, जसमा यातायात पूर्वाधारमा 29.28, भवन आवास र सहरी विकासमा 2.80, सम्पदा पूर्वाधार 1.39, विज्ञान तथा प्रविधिमा 2.08, पुनर्निर्माणमा 1.26% छ। त्यस्तै सुशासन अन्तर सम्बन्धित क्षेत्रमा वातावरण तथा जलवायुमा 0.32, विपद व्यवस्थापन 0.68, मानव संसाधन विकास 0.01, श्रम तथा रोजगारी 0.01, योजना तर्जुमा र कार्यान्वयन 0.08, कार्य सञ्चालनमा चाहिँ 11,79,29,000 19.41% चाहिँ रहेको छ। अब योजनाको विश्लेषण हेर्नुहुन्छ भने आर्थिक वर्ष गाउँपालिका विनियोजन गरेको कुल पुँजीगत विकासको योजनाको अनुसार योजनाको विवरण जस्तै 50 लाखभन्दा माथिका योजना 7वटा छन्।
त्यस्तै 3 देखि 50 लाखका योजना 6वटा छन्, 20 देखि 30 लाखभित्रका योजना 9वटा छन्, 10 देखि 20 लाखभित्रका योजना 17वटा छन्, 5 देखि 10 लाखभित्रका योजना 52वटा छन् भने 1 देखि 5 लाखभित्रका योजना 61वटा छन्। यसको अवस्था पनि यहाँ चार्टमा पनि देखाइएको अवस्था छ। कुल योजना चाहिँ साना टुक्रो योजना बाहेक कुल योजना 152 छ। सातै वडाका पुँजीगत विकास बजेटको तथ्याङ्क कस्तो छ त भन्दा त्यस्तै रकमको आधारमा हेर्दा कुल वडा सङ्ख्या 7 छ, कुल पुँजीगत योजना 111 छ, जसमा 5 देखि 10 लाखसम्मका योजना 11वटा छन्, 2 देखि 5 लाखसम्मका योजना 41 छन्, 2 लाखभन्दा कमका योजना 59वटा छन्। है, योजना 111वटा योजना वडाका छन्। यसको चार्ट यस्तो छ। अब वडागत हेर्दा सबभन्दा धेरै टुक्रा योजना वार्ड नम्बर 2ले बनाउनु भएको छ। वार्ड नम्बर 1मा चाहिँ 5 देखि 10 लाखको योजना 3वटा छ, 2 देखि 5का 3वटा छ, 2 लाखभन्दा कमका 8वटा छ, जम्मा योजना सङ्ख्या 14। वार्ड नम्बर 2मा चाहिँ 5 देखि 10 लाखको जम्मा एउटा छ, त्यस्तै 2 देखि 5 लाखको 4वटा छ, 2 लाखभन्दा कमका 23वटा छ। असाध्यै टुक्रा योजना चाहिँ 2को बाले छुट्याउनु भएको छ। वार्ड नम्बर 3मा चाहिँ 5 देखि 10 लाखको योजना एउटा छ, 2 देखि 5को 6वटा छ, 2 देखि 2 लाखभन्दा कमको चाहिँ 4वटा छ र 11 छ। सबभन्दा कम योजना चाहिँ 3ले गर्नुभएको छ, उहाँले चाहिँ केही दिगो विकासका योजना छान्नु भएको छ। वार्ड नम्बर 4को 5 देखि 10 लाखका 2टा, त्यस्तै 2 देखि 5का 5वटा, 2 लाखभन्दा कमका 11वटा, 18वटा योजना छन्। वार्ड नम्बर 5का चाहिँ 5 देखि 10को एउटा, 2 देखि 5को त्यस्तै 7वटा, अनि 2 लाखभन्दा कमका 6वटा, 14वटा योजना छ। वार्ड नम्बर 6को चाहिँ 5 देखि 10को 2टा, 2 देखि 5को 5वटा, 2 लाखभन्दा कमका 6वटा, 13वटा योजना छ। वार्ड नम्बर 7को चाहिँ 5 देखि 10को एउटा, 2 देखि 5को एउटा 11, 2 लाखभन्दा कमको 1 गरेर 13वटा योजना गरेर योजनाहरूको वर्गीकरण चाहिँ यस्तो अवस्था छ उहाँले छुट्याएको स्थिति। अब महत्त्वपूर्ण योजना गाउँपालिका स्तरीय योजनामा के के विनियोजन भएको छ भन्ने पनि तपाईँलाई लाग्छ। एउटा त कर्मागत योजना चाहिँ ठेक्का लागेका र उपभोक्ता समितिका गरेर ठेक्काका मात्रै 2 करोड 7 लाख छ, 1 करोड 96 लाख समथिङ उपभोक्ता समितिका सरेर यो वर्ष 82-83 सम्पन्न नभएका योजना 83-84मा सारेको 4 करोड 7 लाख 37 हजार 39 रुपियाँको योजना 83-84लाई सरेको छ। लागत साझेदारी योजनामा 1 करोड 80 लाख गाउँपालिकाले छुट्याएको छ। त्यही 1 करोड 80 लाख बराबर नागरिकबाट उठाउने गरेर 3 करोड 60 लाखका योजना सञ्चालन गर्ने लक्ष्य लिएको छ। त्यस्तै आर्थिक सामाजिक रूपले विभेदमा परेका दलित, जनजाति, अति विपन्न घर परिवार केन्द्रित उत्थान र विकासको लागि उत्पादन उपान तत्त्व वृद्धि, आयोजन र जीविकोपार्जन कार्यक्रम भनेर 1 करोड 40 लाख छुट्याइएको छ। यो असाध्यै राम्रो कार्यक्रम हो। गाउँपालिकाले विशेष अनुदान भरेर पठाएको थियो। सङ्घीय सरकारबाट आएको विशेष अनुदान भएको हुनाले यसमा दलित, जनजाति, अति विपन्न घर परिवारका कार्यक्रमहरू हामीले सूची गरेको कार्यविधि अनुसार 1 करोड 40 लाखको प्रत्यक्ष लाभान्वित हुने कार्यक्रम सञ्चालन हुनेछ। त्यस्तै गरी मानवदेखि छाङपाटन सडक निर्माण उत्तरी रिङरोड पनि भनिन्छ, यो समपूर्ण गाउँपालिकाले 90 लाख, सङ्घीय सरकारको 70 लाख गरेर 1 करोड 60 लाख बराबरको योजना कायम हुनेछ। सेनिटरी ल्यान्डफिल साइट सडक पहुँच विस्तार पूर्वाधारमा प्रदेश सरकारको समपूर्ण योजना उहाँको चाहिँ 60 लाख छ, गाउँपालिकाको 60 लाख गरेर 1 करोड 20 लाख, यो पनि ठुलो योजना हुन्छ। मुख्यमन्त्री नवपर्यटन साझेदारी योजना गत वर्षको छ, यो हाम्रो कसले आदर्श विद्यालयको, यसलाई चाहिँ गाउँपालिकाले 55 लाख छुट्याएको छ। मुख्यमन्त्री कार्यालयबाट 1 करोड 5 लाख मध्ये गत साल 50 लाख आएको छ, त्यो पनि 55 लाख गरेर 1 करोड 10 लाखको काम यो वर्ष हुन्छ। दुधमा अनुदान कार्यक्रम प्रति लिटर 10 का दरले अहिलेसम्म सबभन्दा धेरै उच्च 50 लाख रुपियाँ गाउँपालिकाले छुट्याएको अवस्था छ। उत्पादन गर्ने किसानलाई मोटिभेसन गर्ने हिसाबले 50 लाख छुट्याएको छ। मर्मत समार कोष अहिले जेठ असार साउन भदौमा हुने मर्मत, फेरि फर्केर आउने जेठ असारमा हुने मर्मत लगायत कर्म समार कोषमा 40 लाख छ। म्याग्दे दुग्ध सहकारी संस्थाको पास्चराइजेसन प्रविधि सुधार कार्यक्रम अन्तर्गत गण्डकी प्रदेश सरकारको विशेष अनुदानबाट 40 लाख रुपियाँ छुटिएको अवस्था छ। त्यस्तै घुम्ती म्याग्दे खोला बस ब्रिजको लागि 30 लाख रुपियाँ, अनि स्मार्ट तथा नगर उन्मुख पूर्वाधार निर्माणमा 30 लाख रुपियाँ, लोकप्रिय कार्यक्रमहरू छन्, विभिन्न कार्यक्रम गर्ने छ, त्यहाँ मिडियामा देख्न सक्नुहुन्छ, त्यो 30 लाख रुपियाँ, उत्पादनमूलक रोजगारमूलक लागत साझेदारी कार्यक्रम 30 लाख, यो पनि थोरै हुन्छ। हामीले चाहिँ गत वर्ष 42 जना किसानलाई 55 लाख विनियोजन गरेका थियौँ, यो वर्ष हामीले सकिएन। स्वीकृत परियोजनाका आधारमा साझेदारीमा विद्यालय पूर्वाधार विकास 21 लाख, अनि भट्टाइखोप जाने बाटो कलभर्ट निर्माण 20 लाख, प्रगति मोटर मार्ग 20 लाख, वडा स्तरीय गाउँपालिकाबाट 20 लाखको योजना हो यो। त्यस्तै धारको चौतारादेखि बाक्लोखोर मोटर मार्ग कालोपत्रे 20 लाख, छाङ खर्को मोटर मार्ग 20 लाख, हेरौँदी छेकौदी सडक स्तरोन्नति 20 लाख, पृथ्वीराजदेखि वडा कार्यालय हुँदै ठाडो खोल्सी अमरेकुना मानव मोटर मार्ग 20 लाख, काफलचोक खानेपानी ट्याङ्की निर्माण वार्ड नम्बर 2 20 लाख, त्यस्तै छ। वार्ड नम्बर 7 का 10-10 लाखका दुईटा योजना छन्। विपद व्यवस्थापन कोषमा 19 लाख छ। कोल्ड स्टोर सञ्चालन व्यवस्थापनमा 15 लाख छ। कृषि उत्पादन सामग्री अनुदानमा 15 लाख, कन्टिजेन्सी त्यो 13,25,000 छ, त्यो प्राविधिक व्यवस्था लगायत सबै हुन्छ। उत्पादन उद्यमशीलता मार्फत रोजगारी सिर्जना र न्यूनतम रोजगारी प्रत्याभूति सिप विकास उद्यमशीलताको लागि 10,48,000, कृषि शाखा भवन प्लस शौचालय निर्माण 10 लाख, हिमबाइक खरिद 10 लाख, चारजाली खरिद 10 लाख, रामशान्ति मोटरमार्ग स्तरती वार्ड नम्बर 6 10 लाख, जनसहयोगी मोटरमार्ग 10 लाख, महेन्द्र माविबाट दुर्गा मन्दिर हुँदै खातेको डाँडो सडक ढलान नाली निर्माण 10 लाख, शिवालय नवग्रह र वृन्दावासी जाने बाटो म्याग्दे 4 10 लाख, राहुल डाँडा मोटरमार्ग वार्ड नम्बर 6 10 लाख, त्यस्तै पसले फौजदारी पुरानो बोर्डिङ स्कुल पुडिङ चौकसम्म नाली निर्माण 10 लाख, गाउँपालिका खानेपानी इनार निर्माण वार्ड नम्बर 4 10 लाख, कमेरे पानीदेखि डाँडा गाउँ भ्युटार पर्यटन मार्ग 10 लाख, आर्थिक विपन्न नमुना आवास साझेदारी कार्यक्रम 10 लाख, सार्वजनिक शौचालय निर्माण 10 लाख, खानपाटन बाल उद्यान निर्माण वार्ड नम्बर 5 10 लाख, बाख्रे मोटरमार्ग 10 लाख, रिमले तल्लो दमसेरा गौरीसरा भैँसी फर्क मोटरमार्ग स्तरती 10 लाख, दक्षिण रिङ रोड स्तरती जामनीटार सान्दे खोला षडन्त 10 लाख, पिपलटार सिमलीसाला मोटरमार्ग 10 लाख, भरेडी झका फुलबारी नाला निर्माण 10 लाख, अकला क्षेत्रे भन्ज्याङ मोटरमार्ग 10 लाख र बगेटार मोटरमार्ग पिच तथा ढलान 10 लाख गरेर विभिन्न ठुला आयोजनाहरू छन्। मैले अब अरू किताबहरूमा रहेको हुनाले अब यहाँभन्दा बढी जान सकिनँ। तपाईँहरूलाई मैले तिनवटा कुरा, एउटा सुरुको भिडियोमा सन्देश दिएँ, साझा सपना देखेर मिलेर बढ्यो भने अवश्य सफल भइन्छ, त्यो मन्त्र म्याग्दे गाउँपालिकाले लिएको छ। ठुला आयोजनाको लागि प्रदेश र सङ्घीय सरकारमा त्यही अनुसार अनुरोध गरेको छ। दोस्रो विषय भनेको 82-83मा के के सम्पादन भयो, मुख्य रूपमा संक्षिप्त रूपमा त्यो विषय राखेँ। तेस्रो विषय भनेको 83-84को बजेटका मुख्य मुख्य अंशहरूलाई राखेँ। बाँकीहरू सबै किताबमा त्यहाँ आर्थिक ऐन छ, विनियोजन ऐन छ, त्यस्तै गरी बजेट वक्तव्य छ, अनि विभिन्न नीतिगत 71वटा निर्णय छ। बजेटका शीर्षकगत विषय भएको हुनाले त्यहाँबाट अध्ययन गर्नुहुन्छ भन्दै मैले मेरो प्रस्तुति छोटो यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
विभिन्न संस्थाहरूबाट आउनुहुने अतिथिज्यूहरू एवं म्याग्दे गाँउपालिकाका उपाध्यक्ष श्री उपाध्यक्षज्यू बालकृष्ण घिमिरेज्यू, साथै वडा नम्बर 1बाट वडा नम्बर 7 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मका वडा सदस्यज्यूहरू र उपस्थित पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मीका साथीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म एक टोल विकास संस्थाको अध्यक्षबाट म नमस्कार टक्राउँछु, स्वीकार्नुहोला। आज यस बजेट भाषणको सार्वजनिक कार्यक्रममा बोल्दै गर्दाखेरि म एक टोल विकास संस्थाको अध्यक्षलाई पनि एउटा आफ्नो भनाइ राख्ने मौका दिनुभएकोमा आयोजक म्याग्दे गाँउपालिकालाई हार्दिक धन्यवाद एवं बधाई भन्न चाहन्छु। प्रशासकीय अधिकृतज्यूले सम्पूर्ण चिजहरू भनिसक्नुभयो, फेरि पनि म त्यसमा केही चिजहरू टच गर्न चाहेँ। म विस्तृत जानकारी गर्छु। म्याग्दे गाँउपालिका आज यस भव्य कार्यक्रममा एक टोल विकास संस्थाको अध्यक्षलाई आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा आयोजक गाउँपालिकालाई धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। आज यो घडीमा मलाई एउटा केही सूचना या तालिम जस्तो दिन मन लाग्यो। हामीले कोही पनि कार्यक्रम गर्दाखेरि एउटा राष्ट्रको सम्मान अथवा मौन धारण गर्ने कार्यक्रम हुन्छ, तर त्यसमा हामीलाई जानकारी नभएर हो कि के हो, केही हामीले चाहिँ त्यसलाई छुट्याउन सकेको अवस्था छैन। देशको लागि, राष्ट्रको लागि हामीले राष्ट्रिय गान बज्छ भनेदेखि हामी चाहे पुरुष होस् चाहे महिला होस्, त्यो दुईटा खुट्टाको भारमा उभिएर छोरा मान्छे छ भने एउटा सावधान पोजिसनमा गएर शिर उच्चा गरेर बस्नु यो कर्तव्य हो। साथै महिला दिदीबहिनीहरूले हुनसक्छ भने दुईटा खुट्टा जोड्ने, हुन सक्दैन भने विश्राम पोजिसनमा बसेर छातीमा हात राखेर त्यो जतिखेरसम्म राष्ट्रिय गान बज्छ त्यतिखेर हामी त्यो अवस्थामा बस्नुपर्ने हो। यो किन भनिराखेको छु भन्दाखेरि मौन धारण भनेको एउटा शान्त वातावरणमा एउटा मृत आत्मालाई एउटा शान्ति पुगोस् भन्दा निमित्त हामीले त्यो कार्यक्रम गरेको छ। हाम्रो बानी के छ भन्दाखेरि चाहे त्यो राष्ट्रको शानको लागि होस् त्यतिखेर हामीले दुईटा हात यहाँ राखेको हुन्छौँ, त्यसो होइन। त्यो हातलाई हटाएर हामीले छोरा मान्छेले साइडमा हात राख्ने र छोरी मान्छेले छातीमा हात राखेर राष्ट्रिय गान बज्दासम्म हामीले त्यो अवस्था शिर उच्चा गरेर शान हो, राष्ट्रिय झन्डालाई हामीले सम्मान गर्ने कुरा हो। यसो भन्दै फरक कुरा के भन्दाखेरि मौन धारण गर्दाखेरि हामीले दुईटा हात आफ्नो उसमा तल राखेर शिर झुकाएर हामीले एक मिनटको मौन धारण गर्छ। यो फरक, यो चिज हामीले छुट्याउनु पर्दछ मलाई लाग्छ। यो चाहिँ मैले भने यो बढी भएको भागमा दिनुहोला। त्यसै गरेर आज यसो कुरामा आफूले केही भनाइ भन्दै गर्दाखेरि म तिनवटा कुरामा एउटा जिक्र गर्छु। सबभन्दा पहिला कृषि क्षेत्र। हामी कृषि प्रधान देश भन्छौँ, कृषि प्रधान देश हो, साँच्चै नै हो, हामी कृषिमा आधारित छौँ। तर त्यो कृषिको लागि जो गाउँपालिकाले प्रदान गर्दै आउनुभएको छ कृषकलाई आवश्यक पर्ने वस्तुहरू जस्तै हाते ट्र्याक्टर यानि कि अथवा कुदानी पिसाउने मेसिन लगायत बिउ बिजनबाट सिजन अनुसारले गाउँपालिकाले कृषकहरूलाई प्रदान गर्दै आउनुभएको छ, जो कि सराहनीय पक्ष हो, यो राम्रो कुरा हो। त्यसको लागि सदुपयोग गर्नलाई तपाईँ हामी कृषकले नै अलिकता ध्यान दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हामीले भन्ने गर्छौँ गाउँपालिकाले हामीलाई के दियो, तर त्यसो भन्नुभन्दा पहिला हामीले गाउँपालिकालाई हामीले के नतिजा दियौँ त, के रिजल्ट दियौँ त भन्ने खालको हाम्रो प्रत्येक कृषकलाई पनि एउटा मनमा भएको हुनुपर्छ। यदि गाउँपालिकाले दिएको बिउ बिजनलाई लगाएर हामीले त्यसलाई उत्पादन गरेर हामीले रिजल्ट दिन सक्यो भने त्यो एउटा उत्कृष्ट ठाउँ हो। गाउँपालिकाको छाती उच्च गरेर हामीले गर्न सक्छौँ। त्यस्तै गरेर गाउँपालिकाले यातायात सम्बन्धमा अब यस आर्थिक वर्ष गत वर्ष रानीटारीबाट हर्कपुरसम्मको बाटो पिच भयो लगायत हामी सुन्नमा आएको थियो। छाङ तर्फको पाँडेथोकबाट धेनथोकसम्मको बाटो पनि पिच हुन्छ भन्ने सुन्नमा आएको थियो, तर विविध कारणले त्यो हुन सकेन होला। आर्थिक वर्षमा त्यो काम सम्पन्न हुनेछ भन्ने मैले जिज्ञासा राख्न चाहेँ। त्यसलाई पोजिटिभ तरिकाले लिनुहुनेछ भन्ने मलाई आशा छ। त्यस्तै गरेर हामीले यस गाउँपालिका अन्तर्गत परेको मानुङबाट लिएर भीमासम्मको अब प्रशासकीय अधिकृतले भनिसक्नुभयो, फेरि पनि मैले त्यसलाई के जोड्न चाहेँ, मानुङबाट लिएर भीमासम्मको बाटो के भन्छ त्यो थिचिएको छ, तर फेरि पनि त्यसलाई पिच बनाएर हामीले चाहिँ पिच गरेर त्यो पर्यटकीय क्षेत्र बनाउन सक्यौँ भने गाउँपालिकालाई पनि एउटा आर्थिक स्रोत बन्ने थियो जस्तो मलाई लाग्छ। किनभने बन्दै गरेको प्रोजेक्ट यो डम्बुलीभन्दा उताबाट लिएर यो कुनोले साइडसम्म ड्याम पुल भइसके पछाडि त्यहाँ ड्याम ताल भए पछाडि पर्यटकहरू आउने जाने ठाउँ असाध्यै रहनेछ, त्यसमा चाहिँ आय स्रोत पनि बन्नेछ। त्यसै गरेर स्वास्थ्य क्षेत्रमा म चाहे प्रशासकीय अधिकृतज्यूको के भन्छ सहयोग, के भन्छ साथ दिँदै अब म्याग्दे गाउँपालिकाभित्र खर्कु आधारभूत हस्पिटल बनेको छ, यति सुन्दर छ, यति राम्रो छ, दसैँ हस्पिटल भने बनेको छ, सर्वविदितै छ। तर फेरि पनि त्यसमा सेवा छ, सेवा पाएको छ, तर त्यो सेवा अनुसार सुविधा अलिकता जनताले नपाएको हो कि एउटा जनगुनासो छ। म यसै टोलभित्रको मेरै टोल अन्तर्गत पर्ने त्यो हस्पिटल भएको म त्यही हस्पिटलको नजिक पनि छु, त्यसले गर्दाखेरि जनगुनासोहरू केही सुन्नमा आउँछ। प्रविधिहरू छ त्यहाँ, तर हामीले चाहिँ त्यो सहयोग गर्न, त्यो के भन्छ सदुपयोग गर्न पाएको छैन, हामीले त्यो सेवा पाएको छैन भन्ने जस्तो कुराहरू छ। त्यसै गरेर त्यति ठुलो हस्पिटल बनेको छ, तर फार्मेसी छैन, फार्मेसीलाई उपलब्ध छैन। सुन्नेमा आएको थियो टेन्डर परेको थियो, टेन्डरवाला जसलाई टेन्डर परेको थियो त्यो टेन्डर छोडेर उतै गएर भन्ने कुरा सुन्नेमा आएको छ। विशेष त्यसमा चाहिँ गाउँपालिकाको ध्यान पुगोस्, त्यसमा चाहिँ छिटोभन्दा छिटो फार्मेसी प्रविधिहरू जस्तै इसिजी छ, ल्याब छ, तर पर्याप्त मात्रामा त्यहाँ जनसङ्ख्या चाहिँ यानि कि जति भएको संस्था अनुसार त्यहाँनिर अलिकता उपकरणहरू सञ्चालन गर्ने, त्यसलाई चलाउने खालको व्यक्तिहरू हाम्रो जनसङ्ख्या कम भएको हो कि भन्ने मलाई लाग्छ, जसले गर्दाखेरि सेवा सुविधा अलिकता सुविधाहरू नपाएको अवस्था छ। त्यसै गरेर आगामी दिनमा जो गाउँपालिकाले विनियोजन गर्नुभएको छ त्यो विनियोजनलाई राम्रो तरिकाले सदुपयोग होस्, जनशक्तिमाथि साह्रै आधार नपरोस् भन्ने कुरा राख्दै म गाउँपालिकालाई धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
म्याग्देवासीलाई एकदम गौरवको कुरा चाहिँ के रहेको छ भने जिल्लाकै सबैभन्दा पहिलो बेरोजगार कम भएको गाउँपालिका भइसके पछाडि म म्याग्दे गाउँपालिकाका सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष लगायत कर्मचारी मित्रहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब सङ्घीय रूपमा प्रदेशबाट छुट्याएका बजेटदेखि लिएर हरेक क्रियाकलापलाई यहाँहरूले राम्रोसँग पारदर्शी हिसाबले पूर्ण रूपमा उपयोग गर्न सफल हुनुभएको छ। अलमोस्ट यसलाई यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हामी म्याग्देवासीलाई अर्को एउटा गौरवको कुरा पनि रहेको छ। अब म्याग्दे गाँउपालिका वडा नम्बर 3 तनहुँ जिल्लाकै पहिलो बालमैत्री वडा घोषणा भएको छ। सँगसँगै गाउँपालिकालाई पनि अब बालमैत्री गाउँपालिका घोषणा गर्ने अभियानमा हुनुहुन्छ। वडा नम्बर 3 मा विशेष गरी वडा नम्बर 3 निवासी भएको कारणले गर्दाखेरि पनि यो कार्यक्रम एकदमै राम्रो रूपमा सफल भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। धेरै कुरा अब हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले राखिसक्नु भएको छ। मेरो एउटा व्यक्तिगत रिक्वेस्ट मात्रै, हाम्रो प्रदेशको भौतिक पूर्वाधार मन्त्री पनि यहाँ रहनुभएको कारणले गर्दाखेरि अब म्याग्दे गाँउपालिका र त्यसै गरी रिसिङ गाउँपालिकाको बिचमा पहिला व्यापारको आदान प्रदान हुने काम गर्थ्यो। अब अहिले अलिकति भौतिक पूर्वाधारको हिसाबले म्याग्दे गाँउपालिका र रिसिङ गाउँपालिका जोड्ने एउटा मोटरेबल पुल चाहिँ निर्माण नभएको कारणले गर्दाखेरि हाम्रो रिसिङ गाउँपालिकामा रहनुभएका व्यक्तिहरू सदरमुकाम आउनको लागि एउटा घुमाउरो बाटो हुँदै आउनुपर्ने कारणले गर्दाखेरि यहाँको म्याग्देको एउटा उद्योग व्यापार प्रवर्धन, जग्गा जमिनको चाहिँ स्तर उन्नति गर्नको लागि एउटा स्तरीय मोटरेबल पुल बनाएर म्याग्दे र त्यसै गरी रिसिङ गाउँपालिका बिचमा एउटा चाहिँ बाटो आदान प्रदान सँगसँगै अब मानिसहरू आवाजात गर्न सकियो भने एउटा सदरमुकाममा पुग्न पनि सजिलो चाँडै हुने र म्याग्देको उद्योग र व्यापारलाई प्रवर्धन गर्नको लागि पनि एकदमै महत्त्वपूर्ण योजनाको रूपमा रहने कारणले गर्दाखेरि हाम्रो माननीय भौतिक पूर्वाधार प्रदेशको भौतिक पूर्वाधार मन्त्री यहाँ रहनुभएको अवस्थामा उहाँलाई स्मरण गराउन चाहन्छु। यो म्याग्दे र रिसिङ जोड्ने एउटा मोटरेबल पुल निर्माण गर्न यहाँहरूले म्याग्दे गाँउपालिका लगायत सरले पनि यो विषयमा चाहिँ केही पहल गर्नुहुनेछ भन्ने आशासहित आजको यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
सर्वप्रथम त म्याग्दे गाँउपालिकाले नीतिगत कार्य सम्पादन तथा अन्य विभिन्न शीर्षकमा राष्ट्रिय स्तरबाट केही पुरस्कारहरू हात पार्न सफल भइसकेको छ। सर्वप्रथम त म्याग्दे गाँउपालिकालाई हार्दिक बधाई तथा शुभकामना टक्राउन चाहन्छु र सँगसँगै म्याग्दे गाँउपालिकाले विभिन्न शीर्षकमा बाहिरी रूपमा यो चाहिँ एकदमै प्रभाव देखिए तापनि जनसमुदायको स्तरमा केही सुशासनका कुराहरू अलि कमजोर नै महसुस गरिराखेका छौँ र बाहिर हेर्दा केही भौतिक विकासदेखि ये पनि नागरिक असन्तुष्ट देखिएका छैनन्, सन्तुष्ट देखिएका छैनन्। सडक बनेका छन्, यातायात सुविधा राम्रो भइरहेको छैन, खानेपानी घर घरमा धारा पुगेका छन्, पर्याप्त शुद्ध पानी पुगेका छैन र अचेल माझीलाङको यो खानेपानी योजना केही वर्ष अगाडि सम्पन्न भए तापनि अहिले माझीलाङ अचले खानेपानीका उपभोक्ताहरू शुद्ध पानी र पर्याप्त पानी नपाउँदा छटपटिरहेका छन् र टोल टोलमा सामुदायिक भवन भए पनि यसले सही सदुपयोग गर्न सकिरहेका छैनन् र डम्पिङ साइटहरू बनेका छन्, निरन्तर फोहोर मैलाहरू उठ्न सकिरहेका छैनन्। प्रशासकीय काममा नागरिकहरूले मौलिक हक र अधिकार प्राप्त गरे पनि अनेकौँ शास्तिहरू भोग्न परिरहेको छ। होमस्टेहरू सञ्चालनमा आएका छन्, व्यवस्थापनमा पर्याप्त तालिम नपुग्दा प्रबन्धन हुन सकिरहेका छैनन्। धार्मिक तथा पर्यटकीय स्थलहरू जाने मुख्य सडकको चोकहरूमा सङ्केत बोर्डहरू लगाउन हामीले धेरै कार्यक्रमहरूमा आवाज उठायौँ र यो कार्य पनि सम्पन्न हुन सकिरहेका छैनन्। र हामीले केही वर्ष अगाडि 2080 सालमा अर्चले माझीलाङ लगायतका ठाडा गल्लीहरूमा बजेट छुट्याइए तापनि त्यसलाई विभिन्न कारणवस्तु बजेट त्यसलाई चाहिँ रद्द गरियो र अहिले हामीले किताब हेऱ्यो, अर्थलेमा चाहिँ खडगल्लीको लागि बजेट छुट्याइएको रहेछ। त्यसलाई हामीले डेडिकेसन सहित हामीले त्यसलाई ताकेता गरिराखेका थियौँ। अहिले बजेट छुट्टिएको रहेछ, त्यसलाई म्याग्दे गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। र अहिलेको 2083-84 को बजेट सर्व किताब हेर्दा र अहिले प्रशासकीय अधिकारी सरले पनि सर्व मुख्य मुख्य कुराहरू चाहिँ त्यहाँ प्रस्तुत गर्नुभयो र म्याग्दे गाउँपालिकाको अलिक पछाडि परेका क्षेत्रहरू, पिछडिएका ठाउँहरूमा बजेट अत्यन्तै न्यून देखियो र म्याग्दे गाउँपालिकालाई पर्यटकीय स्थलको रूपमा, पर्यटकीय रूपमा एउटा पर्यटकीय हब बनाउने जुन योजना तपाईँहरूले बनाउनु भएको छ र म्याग्दे गाउँपालिकाको पर्यटन विकासको लागि जम्मा 0.02% मात्र बजेट छुटिएको रहेछ। यो बजेट म्याग्दे गाउँपालिकाको पर्यटनको लागि पर्याप्त होइन। र अन्तिममा यो दुलेगौडा हर्षपुर मोटर मार्ग को निकै चर्चा परिचर्चा भइरहेको छ। 2051 सालमा निर्माणबाट सुरुवात भएको यो दुलेगौडा हर्षपुर मोटर मार्ग विभिन्न घटनाहरूबाट अगाडि बढिराखेको छ र यो 32 वर्षको अन्तरालमा धेरै बजेटहरू आए। त्यो बजेट म्याग्दे गाउँपालिकाको यो मनपान क्षेत्रमा प्रवेश गरेका छैनन्। अरबौँ बजेट सकियो होला र यस वर्ष यो दुलेगौडा हर्षपुर मोटर मार्गका लागि सङ्घीय सरकारले 3 करोड बजेट विनियोजन गरेको भन्ने सुनिएको छ। यो बजेटलाई मनपानको क्षेत्रबाट काम सुरुवात गराउनका लागि म्याग्दे गाउँपालिकाले के कति भूमिका खेलिरहेको छ र यसलाई अहिले जोरदार रूपमा यो 3 करोडले चाहिँ मनपान साइडबाट काम गराउनको लागि म्याग्दे गाउँपालिकाले दह्रो कदम उठाओस् भन्न चाहन्छु। र अहिले धेरै शीर्षकहरूमा बजेट आए पनि एउटा महत्त्वपूर्ण ठाउँमा बजेट छुट्याउनु पर्ने त्यो चाहिँ छुटेको देखियो। म्याग्दे गाउँपालिकाको सधैँ चर्चामा रहने गरेको घुम्तीको यो डुबान पर्ने क्षेत्र र म्याग्दे गाउँपालिकाको मुटु त्यो घुम्तीमा रहेको त्यो सानो पुललाई भत्काएर ठुलो पुल बनाउने विषयमा धेरै वर्ष अगाडि हामी सबैले ताकेता गरिरहेका छौँ, आवाज उठाइरहेका छौँ र यो पुल बनाउनका लागि म्याग्दे गाउँपालिकाले कुनै भूमिका अझै पनि प्रष्ट रूपमा देखिन सकेको छैन। यसतिर पनि ध्यान जाओस् भन्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
खुसी लागेको छ। बिना विवाद आज हामीले 2082-83 को बजेटको समीक्षा गर्दैछौँ र 83-84 को बजेट सार्वजनिकको बारेमा छलफल गर्दैछौँ। आजै हो तपाईँ हामीले थाहा पायौँ कि हाम्रो कुन कुन ठाउँमा के कति बजेटहरू परे र त्यसबाट भोलि हामी सबै जनता पनि हातेमालो गरेर आफ्नो गाउँ टोलको विकास गर्ने अधिकार मतलब कर्तव्य हाम्रो पनि हो। त्यसैले म सबै साथीहरूलाई के अनुरोध गर्छु भने ती भएका विकास निर्माण आफ्नो गाउँ टोल छिमेक अथवा घर पल्लो वार्ड जहाँ छन् तिनीहरूमा तपाईँ हाम्रो सबैको सहयोग अवश्य चाहिन्छ र जनता र सरकार मिले मात्रै विकासले एउटा लक्ष्य लिन्छ र देशबाट गरिबी हट्न सक्छ। र म यहाँहरूसँग धेरै कुरा नराखिकन एक दुईवटा कुराहरू राख्न चाहन्छु। र यो पालिकामा हालसम्म भएका सबै काम त मैले पनि बिर्सिसकेँ, अब त्यो मेरो डिपार्टमेन्टमा पर्न सक्छ, तर दुईटा कार्यक्रम यो बाल बालिकाको विषयमा हाम्रो पालिका अग्रस्थानमा रहेकोले मलाई धेरै खुसी लागेको छ र तपाईँ हामी सबै खुसी हुने अवस्था आएको छ। र त्यो बाल मैत्री कार्यक्रम 3 नम्बर वार्डबाट सुरु भएको छ। अब बिस्तारै यो वर्षमा यो पालिकाभरि नै लागू होस् भन्ने आशा गर्दछु। र पालिकाबाट विभिन्न समयमा स्वास्थ्यको लागि घुम्ती शिविर सञ्चालन भएका छन्। अनि त्यस्तै अब किसानहरूलाई किसान के अरे अनुदानको व्यवस्था भएको छ। सबैभन्दा यहाँ मैले राख्नै पर्छ कि दुधमा अनुदान दिनाले किसान हामी 15-20 जनाबाट अहिले 100 भन्दा माथि पुगेका छौँ। यो यहाँहरू सबैलाई आह्वान छ कि म्याग्दी दुग्ध उत्पादक सहकारी सङ्घमा यहाँहरू आफूले दुध उत्पादन गरी ल्याउन सक्नुहुनेछ। र हाम्रो पालिकाले राम्रो काम गरी जिल्ला, प्रदेश र राष्ट्रमा पनि पुरस्कृत भइसकेको छ। त्यसैले यो विषयमा पनि हामी त्यत्तिकै नतमस्तक भएर बस्नु छैन। गरेको कामहरूलाई उत्साहपूर्वक यहाँहरूले त्यसको गुणगान गर्नुपर्ने नै हुन्छ। जस्तै अब अन्त्यमा किसानहरूलाई दिएको अनुदान र स्वास्थ्यमा गरेको सुधार, शिक्षामा गरेको सुधार र यी सबैलाई धन्यवाद दिँदै आज जुन प्रकाशित गर्नुभयो, यो सार्वजनिक गर्नुभयो, यसको लागि पालिकालाई धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
समीक्षा गर्ने सन्दर्भमा यस वर्ष हामीले धेरै राम्रा राम्रा कामहरू गरियो। त्यो बाल मैत्री वडा घोषणा गर्ने हुँदै पालिका पनि घोषणा गर्ने कार्यक्रमहरू अगाडि बढाइएको छ। यो एकदमै राम्रो छ। बाल अधिकारका कुराहरू पहिल्यैदेखि म्याग्दे गाउँपालिकाले बालबालिकाको लागि पौष्टिक पोषणको व्यवस्था गर्नेदेखि लिएर धेरै राम्रा राम्रा कामहरू गरिरहेको थियो। त्यसै गरी शिक्षा क्षेत्रमा निशुल्क शिक्षाको अवधारणा पनि अवलम्बन गरेको छ, यो पनि एकदमै राम्रो छ। फोहोर मैला व्यवस्थापनमा गरेका र वातावरणलाई, पर्यावरणलाई अझ राम्रो बनाउनको लागि बाटोको अभाव भए पनि आफूसँग भएको साधन स्रोतलाई अधिकतम उपयोग गर्दै एकदमै राम्रो प्रशंसनीय कामहरू गरिरहेको छ। व्यायामशालाहरूको व्यवस्थापन, शारीरिक तन्दुरुस्तीको लागि कबडहरूको व्यवस्थापन पनि गरेको छ, यो पनि एकदमै प्रशंसनीय रहेको छ। र यसका हामीले घोषणा मात्रै गरेर, कागजमा घोषणा मात्रै गरेर कार्यान्वयन गर्नको लागि पनि एकदमै चुनौतीपूर्ण भएको छ। गत वर्ष मैले यही ठाउँमा उभिएर भनेको थिएँ, यो अर्थले ठाडो बाटोको कुरा 2080 साल मक्सिर 25 गते सम्झौता भएको कागजात विकास बजेट आयो भनेर बालक वृद्धहरू सबै दङ्ग परेका थिए, तर त्यो कार्यान्वयन कागजमा मात्रै सीमित रह्यो, आजसम्म विकास हुन सकेको थिएन। गत वर्ष किन भएन, समीक्षा गरिसकियो, मैले पटक पटक राखेको थिएँ, तैपनि भएन भन्दा यो वर्ष फेरि नीति तथा कार्यक्रमको बेलामा पनि भनेको थिएँ र सम्बोधन भएछ। यो पनि एकदमै राम्रो प्रशंसनीय, किनभने जनताका आवाजहरू बुलन्द तालले सुन्नु नै वास्तविक लोकतन्त्रको पहिचान हो भन्ने मैले अनुभूति गरिरहेको छु। र केही हामीले गरेका कागजका कामहरू मात्रै नभइकन जस्तो बालमैत्री घोषणा गरिसकेपछि बाल उद्यमका लागि हुन त यस वर्ष पर्याप्त मात्रामा बजेट पनि छुट्टिएको छ, तर अझै राम्रोसँग सबै ठाउँमा यो बालमैत्री घोषणा गरिसकेपछि बाल उद्यानका कार्यक्रमहरू, चाइल्ड पार्किङका कुराहरू अलिकति यसलाई प्रशस्त मात्रामा क्लियर गर्न सकेको खण्डमा अझ राम्रो हुने थियो। र निःशुल्क शिक्षाको कुरा जहाँसम्म लाग्छ, यो जति बाल मैत्री घोषणा गर्नको लागि एक दुई ठाउँमा बाहेक म्याग्दे गाउँपालिकामा साँच्चै नै बाल मैत्री घोषणा गर्न लागेको गाउँपालिका छ भन्दा हुन्छ। एक दुई ठाउँमा एका दुई घटनाहरू बाहेक कहीँ कहीँ बच्चाहरूलाई बाँधेरै भए पनि आफ्नो जीविकोपार्जन गर्नको लागि घरमा बच्चा राखेर त्यसरी गाउँठाउँमा गएका एक दुई घटना बाहेक अधिकांश कुराहरू बाल मैत्री घोषणा गर्नको लागि हामीले जस्तै यहाँ चिम्नीमा मजदुरहरू छन्, त्यहाँ पनि बजेटहरू छुट्याइएको र त्यहाँ पनि शिक्षाका कामहरू, बालमैत्रीका कामहरू, बाल अधिकारका कुराहरू, बाल विवाहहरू हाम्रो यो ठाउँमा नभएको कारणले गर्दा यो सहज रूपमा जान सक्छ। तर निःशुल्क शिक्षाको नाउँमा अलिकति चुनौतीपूर्ण छ जस्तो मैले लाग्छ, किनभने म शैक्षिक क्षेत्रमा लामो समयसम्म काम गरेको अनुभवको नाताले साँच्चै नै एउटा बस त्यत्तिकै सञ्चालन हुन्छ, बस सञ्चालन हुँदैन, बस त छ, तर निःशुल्क शिक्षा कार्यान्वयन गर्ने हो भने त्यसको लागि हामीले इन्धन रिपेयर मेन्टेनेन्सको खर्च गाउँपालिकाले निःशुल्क बेहोर्नु पर्ने हुन्छ। नत्र अभिभावकसँग हामीले चन्दा उठाउने, अभिभावकसँग शुल्क उठाउने बाहेक अरू केही पनि हुँदैन। अर्को कुरा, दरबन्दी अहिले 40 जना छ पहाडमा 40 जना राखिएको छ विद्यार्थी सङ्ख्या। 40 जना राखेर पढाउँदाखेरि पठन पाठन पनि त्यति स्तरीय हुँदैन होला, सायद 30 देखि 35 सम्म झार्न सकेको खण्डमा अझै राम्रो हुन्छ। फेरि निजी स्रोतका शिक्षकहरूलाई दिने पारिश्रमिक दरबन्दी कि गाउँपालिकाले दिनु पर्यो, पारिश्रमिक गाउँपालिकाले दिनु पर्यो, अनुदान गाउँपालिकाले दिनु पर्यो। अनि नदिएको खण्डमा अभिभावकसँग चन्दा असुली, अभिभावकसँग शुल्क असुली गर्नुपर्ने भएको कारणले गर्दा यदि गाउँपालिकाले निःशुल्क शिक्षा अवलम्बन गर्ने हो भने त्यस्ता खालका शुल्क, त्यस्ता खालको पारिश्रमिक निजी स्रोत राखेको शिक्षकहरूलाई गाउँपालिकाले अनुदान दिएर भए पनि वास्तविक चाहिएकै हो भने 30 जना या 35 जना भन्दा बढी विद्यार्थी सङ्ख्या छ, हाम्रो दरबन्दीले ठेगेन भने त्यो ठाउँमा दिन सकेको खण्डमा मात्र निःशुल्क शिक्षा कार्यान्वयन गराउन सकिन्छ जस्तो लाग्छ। ड्राइभरलाई, हेल्परलाई दिने पारिश्रमिक पनि अन्तबाट नआउने भएको हुनाले त्यो पनि चन्दा असुली अथवा त्यो पनि नियमित रूपमा मासिक फी लिएर नै सञ्चालन गर्नुपर्ने भएको हुनाले स्मार्ट डिजिटल बोर्ड लगायत अत्याधुनिक रिपेयर मेन्टेनेन्सका पूर्वाधारहरू राखिएका छ। त्यो पूर्वाधारको लागि सम्पन्न गर्नको लागि हामीले रिपेयर मेन्टेनेन्सका सुविधाहरू पनि गाउँपालिकाले निःशुल्क शिक्षा अवलम्बन गर्न सकेको खण्डमा यथार्थ रूपमा बजेट धेरैभन्दा धेरै छुट्याएको खण्डमा मात्रै यो सम्भव हुन्छ, नत्र यो केवल कागज मिलाउने र यहाँको हाम्रो एउटा सूचकाङ्क बढाउने बाहेक अरू केही पनि हुन सक्ने सम्भावना छैन। यद्यपि हामी सबैजना यसमा लाग्न सकेको खण्डमा यो असम्भव भन्ने कुरा हुँदैन। त्यसैले फेरि अर्को कुरा, यो गाउँपालिकामा यो रिपेयर मेन्टेनेन्सको लागि र सवारी साधनको लागि 20-22 लाख रुपियाँ रिपेयर मेन्टेनेन्स, 20-22 लाख रुपियाँ सवारी साधनको इन्धन बढी भइरहेको छ। अन्य पालिकामा अफिसियल टाइममा मात्रै गाउँपालिकाका गाडीहरू, पालिकाका गाडीहरू चल्ने चलाउने प्रचलन पनि भइरहेको छ। त्यसैले यसलाई अलिकति भए पनि नियन्त्रण गर्न सकेको खण्डमा 10 बजे 9 बजेदेखि 5 बजेसम्मको अफिसियल टाइममा अन्त जाँदा केही पनि फरक पर्दैन। कारणवश, परिस्थितिवश जानै पर्ने स्थिति हुन्छ। गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष जाँदाखेरि कमसेकम सामाजिक सञ्जालमा फेसबुक मार्फतै पोस्ट गरेर फलानु ठाउँमा जाने हो भने अझै बढी पारदर्शी हुन सक्ने। यद्यपि व्यक्तिगत कारणले सवारी साधन पनि हिँडेको भन्ने कुराहरू जनगुनासोहरू एकदमै बढेको छ। यसलाई सम्बोधन गर्न सकेको खण्डमा, यी कुराहरू सम्बोधन गर्न सकेको खण्डमा साँच्चै नै म्याग्दे गाँउपालिका सुनमा सुगन्ध हुने थियो भन्दै यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु।
विकासको प्रक्रियामा 2072 को संविधान पश्चात तीन तहको सरकार मार्फत हामीले मानव विकासका सूचाङ्कलाई पहिल्याउँदै जाने क्रममा राज्यका तीन तहले बनाएका कानुन ऐन नियमहरूलाई टेक्दै आज म्याग्दे गाँउपालिका यहाँसम्म आइपुगेको छ। इतिहासका चरणहरूमा, घुम्ती र मोडहरूमा कति यो सम्बोधन गर्न केही समस्या भयो होला, केही सफलता प्राप्त भयो होला। सफलताका निम्ति यहाँहरूलाई यो गाउँपालिकाको सिँगै कार्यपालिका टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु भने धैर्यतापूर्वक आगामी दिनमा यहाँहरूले बाँकी रहेका कामलाई सम्पन्नता पूर्णतातिर पनि लाग्नुहुन म विनम्र अनुरोध गर्दछु। हामी इतिहासमा मानव सभ्यता र मानव विकासका निम्ति राज्यहरू र सरकारहरू निर्माण भएका हुन्छन्। त्यसैका निम्ति राजनीतिक पार्टीहरू गठन भएका हुन्छन्, राजनीतिक पार्टीहरूले काम गरेका हुन्छन्। मैले यो कुरा यहाँहरूलाई जानकारी गराउँदै।
नीतिगत सम्पादन, संस्थागत विकासको अबको नयाँ रोडम्याप, विकासको नयाँ रोडम्याप हुन सक्छ। किनभने हामीले थुप्रै चिजहरू पहिल्याइसकेका छौँ भने अब गाउँपालिका र प्रदेश र सङ्घीय सरकारका विभिन्न योजना मार्फत हामीले म्याग्देका थुप्रै भौतिक संरचनाका कामहरू सम्पन्नता पनि गरिसकेका छौँ र केही बाँकी छन्। ती बाँकी रहेका कामहरू आउँदा दिनहरूमा हुनेछन् भन्ने म विश्वास लिन चाहन्छु। अब म्याग्देको हार्डवेयरको काम सम्पन्न भइसकेको छ र म्याग्देको जनतालाई सफ्टवेयरमा अब हामीले ढाल्न जरुरी छ। यसका निम्ति गाउँपालिकाको प्रयास सराहनीय छ। त्यसका निम्ति म 2082-83 को आम्दानी खर्च मैले सरसर्ती हेर्दै गर्दा मलाई सन्तुलित भन्न तपाईँहरूलाई भन्न नै मलाई मन लाग्यो। सन्तुलित आम्दानी खर्च तपाईँहरूले प्रस्तुत गर्नुभएको छ, यसका निम्ति फेरि पनि धन्यवाद। दुईटा कार्यकाल, अघिल्लो कार्यकालको गाउँपालिका सरकारले 90 कानुन र पछिल्लो कार्यकालको 4 वर्ष सरकारले 94 कानुन निर्माण गरी जनताको विकास निर्माण, मानव संसाधन, शिक्षा, स्वास्थ्य र विभिन्न गर्नेपर्ने कामका निम्ति कानुनहरू निर्माण गरेको देखिन्छ। अझै यो भौतिक पूर्वाधारमा अब सङ्घीय सरकारले नयाँ बन्ने कानुनले अब गाउँपालिका र प्रदेशका योजनाहरूलाई जुन रोकिएर अवरुद्ध भएर गएका छन्, जुन ऊर्जा अदालत एउटा चाहिँ तपाईँको पूर्वाधार अदालत गठन हुने चरणमा छ, त्यसले आगामी अझै रोकिएका र जीर्ण रूपमा रहेका विकास योजनाहरू सम्पन्नतिर जानेछन्। यसका निम्ति हामी सहकार्यका निम्ति पनि यहाँहरूलाई हामी सँगै छौँ भनेर यहाँलाई आश्वासन दिन चाहन्छु। अब पढ्दै जाँदा पेशी रकम झन्डै 64 लाख देखियो। यो खर्चको निम्ति म विशेष आग्रह गर्दछु। मुख्य मुख्य ऐतिहासिक कामहरू गाउँपालिकाले गरेको छ। विकास निर्माणमा ऐतिहासिक ल्यान्डफिल साइट, अन्य छोटा नाली, तपाईँका बिचका कामहरू, शिक्षा र स्वास्थ्य एकातिर यिनै विषयवस्तुलाई जोड्दै इतिहासकै नमुना काम तनहुँभित्र गाउँपालिकाले सम्पन्न गर्न सकेको छ। जस्तै नेपाल सङ्घीय राज्य नेपालभित्र 13वटा नगरपालिका गाउँपालिकाहरू बाल श्रममुक्त हुँदा तनहुँ जिल्लाको म्याग्दे गाँउपालिका यानि कि हाम्रो गाउँपालिका 8औं नम्बरमा दर्ज हुन पुगेको छ। यो हाम्रो खुसीको क्षण हो। म विशेष यसका निम्ति यो कार्यक्रम थालनी गरेर पूर्णता गर्नुहुने सम्पूर्णलाई फेरि धन्यवाद दिन चाहन्छु भने हालसालै हामीले गत महिना असारको 32 गते बाल मैत्री घोषणा वडा नम्बर 3 लाई गर्न सफल भएका छौँ। हामी पनि उपस्थिति भएर गरेका छौँ। यस्ता नवीनतम काम, नवीनतम प्रयासले त म्याग्दे म्याग्दे भएको छ। तपाईँ हामी म्याग्देली भएका छौँ। यसलाई जोगाउने, यसलाई विकास गर्ने र यसलाई उन्नत म्याग्दे बनाउनका निम्ति तपाईँ हाम्रो सबैको जोड र योग एउटै हुनुपर्छ, मूल मन्त्र एउटै हुनुपर्छ भनेर मैले आम म्याग्देवासीलाई यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु। 31 मानक मध्ये क्षेत्रगत तथा बजेट तथा खर्च मैले सरसर्ती हेरेँ। आर्थिक विकास, कृषि, उद्योग, पर्यटन, खानेपानी, सरसफाइ, लैङ्गिक समानता, समावेशीकरण, ऊर्जा, सहकारी, सम्पदा पूर्वाधार, पुनर्निर्माण, मानव संसाधन र वित्तीय सुशासन जस्ता हाम्रा क्षेत्रगत बजेटमा गाउँपालिका 60% भन्दा कम खर्च गर्न लागेको छ। के अप्ठ्यारो पर्यो? त्यतातिर आगामी 83-84 को बजेटमा यो कमजोरी नराखिकन तपाईँहरूको लक्षित क्षेत्रगत बजेट चाहिने ठाउँमा खर्च होस्, त्यसका निम्ति आवश्यक साथ सहयोगका निम्ति पनि हामी तयार छौँ। मैले देख्दैछु ऊर्जा जस्तो क्षेत्रगत खर्च र सहकारी जस्तो क्षेत्र खर्चमा 0% खर्च हुन गएको छ। केही त गाउँपालिकाले यो बजेटको शीर्षक राखिसकेपछि गर्नु पर्थ्यो होला। यसका निम्ति आउँदो वर्ष तपाईँहरूलाई कामका निम्ति म यहाँबाट फेरि पनि अनुरोध गर्दछु। खानेपानी सरसफाइ लैङ्गिक समानतामा 46.7% देखिन्छ भनेपछि म्याग्दीमा लैङ्गिक समानतामा बजेट खर्च हुन सकेको छैन। मैले समग्रमा यो 60% तलको 65% तलको चाहिँ बजेटको खर्चहरूको सिलिङ चाहिँ तपाईँलाई सुनाएको छु र खर्च भएर जाने चाहिँ शीर्षकहरू लगभग 91, 98, 95 भएको छ। जो सामाजिक सुरक्षा करमा तपाईँको धन्नै 100% खर्च भएको छ। त्यो दिनै पर्ने पैसा, कर्मचारीको तलब, जनप्रतिनिधिको पारिश्रमिक जस्ता चिजहरू पनि हामी खर्च भएकै देखिन्छ। मैले खर्च भएर जाने मुख्यतः चिजहरूलाई खर्च भइ नै हाले, बाँकी रहेका बजेटहरूको पनि काम आउँदा दिनमा चाहिँ निरूपण गर्दै अगाडि बढ्न हुन विशेष ध्यान दिन चाहन्छु। शिक्षा, सडक, खानेपानी, विद्युत लगायतका मुख्य मुख्य विषयहरू र मानव संसाधनका लागि आवश्यक यी बजेट र यी नीतिगत जुन नीतिगत कानुन निर्माण गरेर समग्र म्याग्देलीको विकास र समृद्धि पहिल्याउन हुनको पनि म हार्दिक अपिल गर्दछु। यसरी 2082-83 को संस्थागत क्षेत्रगत खर्च 80.97% गरेको छ र 19.3% विकास र विभिन्न ठाउँमा खर्च गर्न नसकेको देखिन्छ। यो जुन रहेको बजेट छ आगामी यस आर्थिक वर्षमा त्यसलाई संस्थागत गर्दै म्याग्देली जनताको पक्षमा विकास निर्माण र संस्थागत विकासमा लागू गरिदिनु हुन विशेष अनुरोध गर्दछु। अब 83-84 को नयाँ हामी आज दशौँ 11औँ दिनमा गएका छौँ। क्षेत्रगत बजेट झन्डै 62 करोडको देखिन्छ भने सामाजिक सुरक्षा समेत गर्दा 74 करोडको बजेट देखिन्छ यो आर्थिक वर्षलाई। विभिन्न क्षेत्रगत बजेट बाँडफाँडमा सबै सर्वपक्षीय र सरकार पक्ष र आम म्याग्देवासीको हितमा होस् भन्ने म चाहन्छु। पूर्वाधार विकास जस्ता क्षेत्रगत विकासमा सम्पूर्ण राजनीतिक पार्टी साथै सर्वमान्य सिद्धान्त अपनाएर म्याग्देको समग्र विकासका लागि यो बजेट कार्यान्वयन होस् भन्ने चाहन्छु। यसका निम्ति हामी हाम्रो म्याग्देको विकासका निम्ति साझा मूल्य र मान्यता हामी आत्मसात गर्न चाहन्छौँ, हामी सहयोग गर्न चाहन्छौँ भने यस्तै सूचाङ्कहरू पहिल्याउँदै जुन हामीले साझा विकासका निम्ति एउटा सङ्कल्प लिने प्रण गरेका छौँ, यो सङ्कल्प ठिकै म्याग्देवासीले गर्न गरी म्याग्देको हकहित र विकासमा यो लागू होस् भन्ने म यहाँबाट चाहन्छु। जनताको बजेट अब कम्पन होस्, धड्कन भाइब्रेसन होस्, यो म्याग्दे गाउँपालिका कार्यक्रमपछि बजेटका सीमा रेखाहरू गाउँ गाउँसम्म धड्कनका रूपमा पुगुन्, भाइब्रेसन भउन्। मैले त्यो भन्न चाहन्छु भने सुशासन र विकास, रोजगार र उत्पादनसँग जोड्ने रक्त सञ्चारका माध्यम बन्नु यो बजेट जनताको पक्षमा रक्त सञ्चारको माध्यम पनि बन्नु। सहयोग अब केही सङ्घीय सरकारसँगका कुनै ठुला योजनाहरूका विषयमा छलफल र काम का निम्ति हामी सहयात्राका निम्ति हरदम तयार छौँ। प्रदेश मन्त्रीज्यू आज यस कार्यक्रममा प्रमुख अतिथि भएर आउनुभएको छ। प्रदेश मन्त्रीज्यू, पूर्वका साथीहरूले योजना र विकासका चिजहरू माग गर्नुभएको छ। मैले माग भन्दा पनि तिनै चिजलाई फेरि पुनः मेरा पनि माग पुराना साथीहरूले जे भन्नुभएको तिनै नै हुन्। माननीय मन्त्रीज्यू, त्यतातिर ध्यान माननीय मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु भने माननीय मन्त्री पूर्वाधार विकास मन्त्री मात्रै नभई यातायात मन्त्री पनि रहनु भएको हुँदा यातायात मन्त्रालयका विभिन्न अप्ठ्यारा घुम्तीहरू, धेरै अप्ठ्यारा चिजहरू छन्। यातायात मन्त्रालय हाम्रा गाडी र चाहिँ जुन सवारी साधनहरू छन् जुन तपाईँको प्रदेश मन्त्रालय अन्तर्गत चाहिँ चलिरहेका हुन्छन्। अहिले यातायातमा देखिएका टट्का र समस्याहरू ट्राफिक नियम, सडक दुर्घटना, बिमा पोलिसी, अत्यधिक भारवहन विदेशी सवारी साधनको अत्यधिक नेपालमा पर्यो र अब यस्ता विदेशी गाडीहरूले तपाईँको धेरै टाढा टाढा मुस्ताङसम्म, तपाईँको चाहिँ बागलुङसम्म ढुवानी गर्दा नेपाली उद्योगिक व्यवसायीहरूका ट्रक व्यवसायीहरूका ट्रकहरू घरमा थन्किएर रहेका छन् र बसहरू पेसेन्जर नपाएर किस्ता तिर्नबाट वञ्चित छ। यसका निम्ति आन्तरिक कानुन, प्रदेश सरकारको आन्तरिक कानुन बनाई व्यवसाय मैत्री बनाउनु हुन पनि यहाँबाट म हार्दिक अनुरोध गर्दछु। यसमा सङ्घ प्रदेश र पालिकाका पनि भूमिका कहाँ के रहन सक्छन् भन्दै म यहाँबाट प्रदेश मन्त्रीज्यूलाई चालकका होल्डिङ सेन्टर जो धेरै टाढादेखि भारवाहनहरू बोकेर र पेसेन्जरहरू बोकेर आउनुभएको हुन्छ, उहाँहरूका निम्ति हामी मुगलिनदेखि पोखरासम्मको कुनै क्षेत्रमा होल्डिङ सेन्टर अथवा आरामदायी ठाउँ बनाउन सकियो भने हामी दुर्घटनाबाट हामीले नेपाली चाहिँ हामी यातायात हामीले नेपाली जनतालाई र हाम्रा पेसेन्जरलाई बचाउन पनि सक्छौँ भनेर मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। यस्ता होल्डिङ सेन्टरहरू हामीले गाउँपालिकाका चाहिँ हाम्रा चाहिँ प्रतिनिधिहरूले हामीसँग त्यस्ता कतै जग्गाहरू छन् भने यातायात व्यवसायी महासङ्घ समन्वय गरेर पनि त्यो काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यसका निम्ति आवश्यक कानुन निर्माण गर्दै सर्वपक्षीय हितका निम्ति काम गर्नु हुन पनि गाउँपालिका र प्रदेश सरकारलाई यहाँबाट सुझाव, साथ र सहयोग रहने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो यो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। हस्, नमस्कार। नेपालको जय होस्। जय गान्धी, जय म्याग्दे।
यहाँ उपस्थित भएका छौँ। आजको दिन असाध्यै महत्त्वपूर्ण दिन पनि रहेको छ, किनकि हाम्रो समग्र म्याग्दे गाँउपालिकाले 2082-83 मा गरेका कामहरूको समीक्षा र अहिले यसै 2083-84 बजेट नीति तथा कार्यक्रमहरू सार्वजनिक करण गर्ने समारोहमा यहाँ उपस्थित भएका छौँ। यहाँहरूले म्याग्दे गाँउपालिकाको निमन्त्रणा यहाँ स्वीकारेर उपस्थित हुनुभयो। यहाँहरूलाई म म्याग्दे गाँउपालिकाको कार्यपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। यहाँ यस म्याग्दे गाँउपालिकाले 82-83 को बजेट व्यवस्थापनको बारेमा, यसले गरेका कामहरूको बारेमा विभिन्न विषयगत शाखाहरूबाट भएका खर्चहरू र अन्य विभिन्न कार्यक्रमका बारेमा हाम्रो म्याग्दे गाँउपालिकाको प्रमुख प्रशासकीय अधिकृतले प्रश्न पारिसक्नु भएको छ। यहाँ गरेका भए गरेका कामको बारेमा फेरि पनि म यसलाई दोहोऱ्याउन चाहिनँ र यहाँहरूले अहिलेसम्म म्याग्दे गाँउपालिकाले सुशासन पारदर्शितामा रही हरेक कार्यक्रमलाई कार्यान्वयन गर्ने प्रयास गर्दै आएको छ। आजका दिनसम्म यसरी नै अगाडि बढिरहेको छ म्याग्दे गाँउपालिका र अगाडि बढिरहेको म्याग्दे गाँउपालिकालाई सबल पक्षमा सदैव हजुरहरूको साथ र सपोर्ट म्याग्दे गाँउपालिकाले पाएको छ र भोलिका दिनमा पनि हजुरहरूको सुझाव, सल्लाह, साथ, सपोर्ट म्याग्दे गाँउपालिकाले सधैँ पाउनेछ भन्ने अपेक्षा राख्दै र भोलिका कामहरूलाई र भोलि गर्ने म्याग्दे गाँउपालिका र समृद्ध म्याग्दे पालिका बनाउनको निमित्त हामी सबैको उत्तिकै जिम्मेवार छ। त्यसका लागि सबै इच्छुक पनि छौँ र भोलि म्याग्दे गाँउपालिकालाई समृद्ध बनाउनको लागि हामी एकजुट भएर अगाडि बढ्नेछौँ। हजुरहरूको साथ सपोर्ट अवश्य पनि हुनेछ। त्यही अन्तर्गत सबै पालिका हजुरहरूसँगै मिलेर हातेमालो गरेर अगाडि बढ्नेछ, अगाडि बढाउनेछ भन्दै आज यस कार्यक्रमको सफलताको शुभकामनाका साथ भोलिको समृद्ध म्याग्देको कामनाको साथ मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
तनहुँ जिल्ला समन्वय समितिका सदस्यज्यू, निमाकमान गाविस अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, मञ्चमा आसीन राजनीतिक दलका साथी तथा कार्यक्रम सार्वजनिकरण, बजेट सार्वजनिकरण त्यो कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई खुसी पनि लागेको छ। र म अर्को कुरो एक अर्थमा अर्को के पनि खुसी छु भन्दा म्याग्दे गाउँपालिकाले बालमैत्री वडा घोषणा गर्न सक्यो र त्यो बाल श्रममुक्त गाउँपालिका भन्ने पनि घोषणा गर्न सफल भयो। त्यसको लागि म गाउँपालिकाका सम्पूर्ण टिमलाई धन्यवाद दिन पनि चाहन्छु। यद्यपि घोषणा मात्रै गर्नुभएको छ कि कति सूचकहरू पुरा गर्नुभएको छ, केही सूचक पुरा गर्न छ भने बिस्तारै सूचक पनि पुरा गर्नुहोला, त्यसको लागि पनि सुझाव दिन चाहन्छु। र बजेटका कुराहरू गर्दा अब बजेट आउने कुरो यो नियमित प्रक्रिया हो। केन्द्रीय सरकारबाट बजेट राजस्व बाँडफाँडबाट आउँछ, विभिन्न शीर्षकबाट आउँछ, कोही सशर्त आउँछ, कोही निशर्त आउँछ, त्यो स्वाभाविक कुरा हो। र त्यसलाई कार्यान्वयन गर्ने पक्ष पनि यहाँहरूले धेरै दौडिएर टोल टोलदेखि सबै चाहिँ अध्ययन गरेर टोल विकास समिति लगायतले सबै योजनाहरू ल्याएर छलफल गर्नुहुन्छ र त्यसलाई बजेट स्वीकृत गराउनुहुन्छ। र मुख्य कुरो चाहिँ यो बजेट स्वीकृत गराउने कुरो मात्रै ठुलो होइन, त्यो कार्यान्वयन कस्तो भयो, त्यो कति प्रभावकारी भयो, बजेट सदुपयोग भयो कि भएन भन्ने अनुगमनको कुरो ठुलो हो भन्ने मलाई लाग्छ। धेरै कुराहरू भएको छन् यहाँनिर, भौतिक पूर्वाधारका कुराहरू सबै सकिसकेका छ भनेको हुन्छ, केही बाटाघाटाहरू चाहिँ बाँकी छन्, अरू भवनहरू बन्ने कुरा सबै भयो। भवन छ, त्यहाँ कृषिको भवन छ, भेटनरी भवन छ, स्वास्थ्य चौकीहरू सबै छन्, तर जनताले सेवा पाए कि पाएन भन्ने कुरामा फेरि ठुलो कुरो हो। कर्मचारी पनि छन्। अघि नै एउटा मित्रले उठाउनुभयो, अस्पताल छ, त्यहाँ फार्मेसी छैन, औषधि छैन भन्ने कुरो उठाउनुभयो, त्यहाँ पनि अनुगमनको जरुरी छ। भवन मात्रै ठुलो देखेर जनताले सुविधा पाएको छैन भने त्यसलाई चाहिँ सुशासन भन्न सकिन्न। र प्रशासनिक कुरामा जनताले कति सुविधा पाएछन् त नि, वडा कार्यालयमा गएर काम कतिको छिटो छरितो भएको छ, गाउँपालिका जाँदाखेरि कतिको काम छिटो छरितो भएको छ, जनता कतिको दुःख पाएछन्, कतिचोटि ओहोरदोहर गर्नु परेको छ भन्ने कुरा पनि गहन कुरा हो। त्यसमा मलाई जहाँसम्म लाग्छ यहाँ सबै सक्षम हुनुहुन्छ, त्यति जनतालाई दुःख दिनुभएको छैन जस्तो लाग्छ। अब रह्यो कुरो, अब यहाँहरूलाई अब मैले धेरै कुरा पनि नगरौँ, त मलाई एउटै मात्रै जिज्ञासा लागेको कुरा, अब हामीले बजेट कार्यान्वयन गर्दा, हाम्रो योजनाहरू कार्यान्वयन गर्दा जहिले पनि, हुन त म पनि 5 वर्ष त्यही ठाउँमा बसेर काम गरेको हो, यथार्थ भन्नुपर्छ, तर हामीले बजेट कार्यान्वयन गर्दा सधैँ यो असार बजेट कार्यान्वयन गर्ने होइन कि लक्षित कार्यक्रमहरू हुन्छन् त्यो पनि असार, योजनाका कामहरू हुन्छन् त्यो पनि असारमै, असारको 25 गते बिहान फिर्ता लिएर प्राविधिक र चाहिँ अनुगमन टोली फिर्ता लिएर चाहिँ हिँड्ने र अनि त्यही दिन चाहिँ 12 बजेतिर त्यो पास गरेर चाहिँ 2 बजेतिर पनि खातामा गयो। यो सिस्टमबाट हामी अलिकति मुक्त हुनुपर्छ भन्ने मलाई लागेको छ। यद्यपि अब यो बजेट कार्यान्वयन गर्दै गर्दा सायद समयमा निर्वाचन भयो भने अब यहाँहरूको यो अन्तिम पनि हुनसक्छ। त्यसैले म यहाँहरू वडा सदस्य, वडा अध्यक्ष, सिंह गाउँपालिका र उपभोक्ता समिति लगायतका साथीहरूलाई एउटा अनुरोध गर्छु, अब आउने बजेट यहाँहरूले कुन कुन कार्यक्रममा बजेट फिर्ताउनु भएको छ त्यो बजेट सायद समयमा चुनाव भयो भने जेठ ताका चुनाव हुन सक्छ। त्यसैले यहाँहरूले त्यो बजेट वैशाखको अन्तिमसम्म ती सबै बजेटहरू यो विषयगत समितिका चाहिँ तालिम गोष्ठीहरू सबै सिद्ध्याएर यस्तै कार्यक्रम गरेर फेरि त अब हाम्रो योजनाहरू सबै सकिए वैशाखकै दिनमा यहाँहरूले घोषणा गरिदिनु भयो भने यहाँहरूको कार्यकाल पूर्ण सफलता हुन्छ, मेरो एउटा यो सुझाव। र अब यो बजेट आउने कुरा, हामीले बजेट ल्याउनलाई त्यो नियमित प्रक्रियाले आउने बजेट मात्रै खर्च गऱ्यौँ कि बजेट ल्याउनेमा कतिको पहल गऱ्यौँ, केन्द्रसँग कतिको समन्वय गऱ्यौँ, प्रदेश सरकारसँग कतिको समन्वय गऱ्यौँ। मलाई लाग्छ अहिले खै प्रदेशको मन्त्रीज्यू यहाँ आउनुभएको छ, के के बजेट पऱ्यो अहिले जानकारी होला। अब मलाई जहाँसम्म लाग्छ सङ्घको बजेट अहिले म्याग्देमा एउटा पनि परेको छैन भन्ने आएको छ, मैले राम्रोसँग बजेट हेरेको छैन। यद्यपि अब हाम्रो अहिले नयाँ भर्खरै निर्वाचन भएर जानुभएको हाम्रो माननीय श्रीराम सरलाई पनि यो कुरो सुनाउनु पर्यो, म्याग्देमा किन बजेट परेन, कि यो सरकारको बजेट म्याग्दे हामी थामेन भएर हो कि समन्वय गरेर हाल्न नमिल्ने हो कि म्याग्दे केही पनि बजेट परेन भन्ने आएको छ। त्यसैले आगामी वर्ष उहाँलाई पनि सुझाव छ, आगामी वर्ष म्याग्देमा केही बजेट हालिदिनुहोस् भन्दै मैले अहिले फेरि पुनः यहाँहरूले त्यो वैशाखको अन्तिममा सबै कार्यक्रम सिद्ध्याएर यस्तै कार्यक्रम गरेर हाम्रो योजना छैनै अब सम्पन्न भयो भनी बनाउनुहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद नेपाल।
आज म्याग्दे गाँउपालिकाको आर्थिक वर्ष 2082-83 को प्रगतिको समीक्षा एवं 83-84 को बजेटको किताब सार्वजनिकीकरण गर्ने यस कार्यक्रममा हामी जुट्दै गर्दा थुप्रै पूर्ववक्ता साथीहरूबाट सन्तुष्टि र असन्तुष्टि दुवै खाले स्वरहरू हामीले सुन्दै आइरहेका छौँ। ती सबै कुरालाई हामी स्वाभाविक रूपमा ग्रहण गर्न चाहन्छौँ। यथार्थमा त हाम्रो विकास जहाँ छ त्यो विकासलाई निर्धारण गर्ने भनेको हाम्रो पालिकामा उपलब्ध स्रोत साधनले नै प्रमुख भूमिका निर्वाह गर्ने र त्यो स्रोत साधनको परिचालनमा हामीले खेल्ने भूमिकाले दोस्रो निर्धारण गर्ने भएको हुनाले यी सबै कुराहरूलाई हामीले बुझेर मात्रै हामीले यस विषयमा टिप्पणी गर्नुपर्ने हुन्छ भन्ने हामीलाई लागेको छ। देखेर ती सबै सबै काम गरौँ भन्ने हुटहुटी हामी म्याग्देवासी, म्याग्दे अन्तर्गतका सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण कर्मचारीहरू र सम्पूर्ण म्याग्देवासीहरूमा छ नै, तर हामीसँग पर्याप्त स्रोत साधन त छैन। हामीले सोचे जति सबै सबै काम सिद्ध्याउनको लागि हामीलाई लाग्छ त्यति हुँदा हुँदै पनि म्याग्देको समृद्धिको रफ्तार राम्रै गतिमा अगाडि बढिरहेको छ। हामीले त्यति धेरै असन्तुष्ट हुनुपर्ने कुनै कारण छैन भन्ने लाग्छ। पूर्वाधारको हिसाबले हेर्ने भने पनि भौतिक विकासका प्रशस्त जगहरू हामीले निर्माण गर्न सफल भइसकेका छौँ आजको अवस्थासम्म आउँदा। बाटोहरूको कुरा गर्दा, खानेपानीको कुरा गर्दा, पुल पुलेसाको कुरा गर्दा र म्याग्देभित्र सेवा प्रदायक थुप्रै अफिसहरूको संरचनाहरूको कुरा गर्दा म्याग्देलाई अब त्यति अविकसित गाउँपालिका भनेर भनिरहनु पर्ला जस्तो हामीलाई लाग्दैन। कृषिको क्षेत्रलाई हेर्दा, पशुपालनको क्षेत्रलाई हेर्दा, फलफुल खेतीमा भएको उन्नति प्रगति इत्यादिलाई हेर्दा म्याग्दे गाउँपालिकाले राम्रै फड्को मारिसकेको छ, अर्थात् मार्दैछ भन्ने हामी सबैलाई, मलाई जहाँसम्म लाग्छ सबैले इमान्दारितापूर्वक समालोचना गर्ने भने हामीलाई त्यो कुरा लाग्छ नै। पर्यटनको विकास भने जति विकास भइसकेको छैन, तर पर्यटनको विकास हुने प्रशस्त आधारहरू हामीसँग सिर्जना हुँदै हुँदै गएका छन् र भविष्यमा प्रशस्त सम्भाव्यता हामीले देखेका छौँ। निकट भविष्यमा पर्यटनको विकास पनि हाम्रो पालिकाको लागि एउटा अत्यन्तै ठुलो सौभाग्यको कुरा हुनेछ भन्ने हामीले महसुस गरेका छौँ। यी सबै कुराहरूको बावजुद पनि हाम्रो माझमा बढी नै निराशावादी कुराहरू आउने गर्छन्, चर्चा हुने गर्छन्, केही पनि भएन भन्ने भाष्य पनि कहीँ कतै निर्माण हुने गर्छन्। वास्तवमा यदि छातीमा हात राखेर भन्ने भने यसरी अत्यन्तै धेरै निराशावादी कुरा गरिन्छ भने त्यो हाम्रो नकारात्मक सोच र हामीमा भएको तीव्र महत्त्वाकांक्षाको परिणाम मात्रै हुन सक्छ भन्ने महसुस हामी गर्दछौँ। तर हामी भन्छौँ सकारात्मक सोचका साथ अगाडि बढौँ, सबै मिलेर समृद्ध म्याग्देको अभियानमा लागौँ। हामी जनप्रतिनिधिहरू त्यसका लागि पूर्ण रूपमा प्रतिबद्ध छौँ। म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको अगाडि
कसमसहित प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म्याग्दीको समृद्धिको लागि हामीले गर्नुपर्ने कुरा के हो, यहाँहरूले पनि हामीलाई सम्झाइदिनु पर्ने हुन्छ, साथसाथै यहाँहरू पनि हामीसँग सँगै लाग्नुपर्ने हुन्छ। त्यसका लागि हामीले हाम्रो क्षमताले भएसम्म के गर्नुपर्नेछ, हामी त्यसका लागि पूर्ण रूपमा तत्पर रहनेछौँ। वास्तवमा म्याग्दे गाउँपालिकाले म्याग्दीको समृद्धिको लागि ल्याएका योजनाहरू, प्रस्तुत गरेका नीतिहरू, जस्तै लागत सहभागिताको नीति, हामीले म्याग्दीलाई छिट्टै समृद्ध गराउने हो भने हामीसँग पालिकासँग मात्रै भएको स्रोत साधन, प्रदेश र सङ्घबाट आउने मात्रै स्रोत साधन होइन, हामी व्यक्ति व्यक्तिसँग भएको स्रोत साधनलाई पनि सही ढङ्गले परिचालन गर्यो भने हाम्रो विकासलाई हामी गुणा गर्न सक्छौँ। हामीले यसलाई 2 गुणा, 3 गुणा, 4 गुणा बढाउन सक्छौँ। त्यसकारण लागत सहभागिताको नीति जुन म्याग्दे गाउँपालिकाले ल्याएको छ, त्यसको लागि सम्पूर्ण म्याग्देवासीहरूलाई सहयोग गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विकासलाई अपनत्व दिनको लागि हामीले के यो 2-4 वर्षको अनुभव, लामो अनुभव नभए तापनि 2-4 वर्षको अनुभवमा हामीले के महसुस गरेका छौँ भने धेरै व्यक्तिहरूसँग व्यक्तिगत लाभ हुने योजनाहरू छन् भने ती योजनाहरूमा निकै चासो हुने र तत्पर पनि हुने, काममा सहभागी पनि भइदिने। यदि सामूहिक हितको लागि कुनै काम हुँदैछ भने अलि कम चासो राख्ने, व्यवस्था गर्ने, तटस्थ बस्दिने प्रवृत्ति पनि हामी धेरै व्यक्तिहरूसँग छ। तसर्थ यदि म्याग्दीको साँच्चै समृद्धि हामी सबै मिलेर गर्ने हो भन्ने प्रतिबद्धता राख्ने हो भने हामी सबैले विकासलाई, सामाजिक विकासलाई अपनत्व दिन जरुरी छ भन्ने पनि मलाई लागेको छ। म धेरै बोल्न चाहन्न। माननीय मन्त्रीज्यूको उपस्थिति यहाँ छ। मन्त्रीहरूमा पनि भौतिक विकास मन्त्री नै हाम्रो अगाडि हुनुहुन्छ। हामीलाई कता कता भगवान भेटे जस्तो महसुस भएको छ, किनभने हामीले हाम्रो कुरा राख्न पाउँदैछौँ कि म्याग्दे गाउँपालिकाले आर्थिक वर्ष 83-84 पनि प्रदेश र सङ्घले एउटा मात्रै योजना म्याग्दे गाउँपालिकामा कुनै योजना, ठुलो योजना पारिदिन्छ भने मानुनदेखि भिमासम्म जाने सडकको एउटा मात्रै योजना भए पनि हालिदिनुहोस् भन्ने बिन्ती पत्र चढाउन हामी प्रदेशमा पनि गएका थियौँ, सङ्घमा पनि गएका थियौँ, तर बजेट परेन, बजेट परेकै छैन। तसर्थ माननीयज्यू यहीँ हुनुहुन्छ, उहाँ भौतिक विकास मन्त्रालयबाट पनि आउनु भएको छ। उहाँलाई यदि म्याग्देलाई अर्को वर्ष एउटा मात्रै बजेट पार्ने हो भने हामी त चाहन त सयौँ चाहन्छौँ, एउटा मात्रै बजेट पार्ने अप्सन छ भने कृपया मानुनदेखि भिमासम्मको बाटोलाई कालोपत्रे गरिदिनुहोस्। दुईवटा माग राख्न पाउने हाम्रो अप्सन हुन्छ भने हर्षपुरदेखि दुलेगौँडासम्मको बाटो पनि पिच गरिदिनुहोस्। बाँकी शाखा रोडहरू, लिङ्क रोडहरू हामी आफै पनि निर्माण गर्न सक्छौँ भनेर यहाँलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। त्यसपछि मैले म्याग्देको यो कार्यक्रम, म्याग्देमा भइरहेको यो कार्यक्रममा आफ्नो प्रतिबद्धताका साथ यो कार्यक्रमको शुभकामना दिएर बिदा हुनुभन्दा ठिकै अगाडि एक मिनटमा मैले यो पुस्तक वार्षिक प्रगति तथा समीक्षा प्रतिवेदन भन्ने पुस्तकमा मैले सरसर्ती हेर्दा एउटा पानामा सानो भाषिक त्रुटि मैले देखेको छु। यद्यपि यो पुस्तक यहाँहरू सबैको हातमा त आइसकेको छैन, तर जस जसको हातमा आएको छैन भोलि आउन सक्छ। त्यहाँ पेज नम्बर 37 मा केही कुराहरू लेखिएको रहेछ, त्यो हाम्रो भाषिक त्रुटि हो। म त्यसलाई क्षमा याचनासहित सच्याएर बुझ्नको लागि अथवा सच्याएर पढ्नको लागि आग्रह गर्नको लागि मैले यो किताब यहाँहरूको अगाडि खोल्दैछु। यहाँ एउटा कुरा लेखिएको रहेछ, 7 नम्बर वडामा पिच सडक नगण्य मात्रामा भएको म्याग्दे गाउँपालिकाको एक मात्र वडा हो, वडा नम्बर 7 भनेर बाई मिस्टेक लेखिएको छ। मलाई लाग्छ यो भाषाको त्रुटि मात्रै हो। त्यहाँ भन्न खोजिएको कुरा चाहिँ म्याग्दे गाउँपालिकाभित्र पृथ्वी राजमार्गलाई नछोएको एउटा मात्रै वडा, वडा नम्बर 7 हो भनेर भनियो भने यो कुरा जायज हुन आउँछ। होइन भने म्याग्दे गाउँपालिकाभरिमा सबैभन्दा कम पिच भएको वडा भनेर भन्यो भने यो कुरा कुनै हातमा सत्य हुन सक्दैन। किनकि साँच्चै हेर्ने भने म्याग्दे गाउँपालिकाभित्रका सबै वडाहरूमा हेर्ने हो भने हाइवेलाई छोडेर कुरा गर्दा वडा नम्बर 7 सबैभन्दा बढी सडकहरू पिच भएको वडा हुन सक्छ। किनकि 9.2 किलोमिटरको रानीटारी घुम्ती मोटर मार्ग, झन्डै 5 किलोमिटरको जनजागृति मार्ग र अन्य सानातिना मार्ग गरेर झन्डै 17 किलोमिटर पिच रोड वडा नम्बर 7 मा पर्छ। अर्को एउटा लाइनमा अझै पनि घन्टौँसम्म पानीका लागि जानुपर्ने स्थिति रहेको छ भनेर बाई मिस्टेक लेखिएको छ। यो कुरा पनि सत्य होइन, किनभने हामीले 2079 साल यता हामी निर्वाचित भएर आइसकेपछिको 4 वर्षमा म्याग्दे गाउँपालिकाको वडा नम्बर 7 मा मात्रै 19वटा आरसीसी ट्याङ्कीहरू बनाएर खानेपानीको समग्र चाहिँ सुधार गर्ने काम गरिसकेका छौँ। अब निष्पक्षतापूर्वक भन्ने हो भने डाँडा गाउँ भन्ने एउटा टोलका 8-10 घरलाई सुविधायुक्त पानी उपलब्ध गराउन सकिएको छैन। त्यहाँ पनि जौपानी भन्ने एउटा खानेपानी मुहानबाट पानी त आएको छ, त्यो कृत्रिम खानेपानी हो, त्यति भरपर्दो छैन। त्यहाँ बाहेक म्याग्दे गाउँपालिकाको वडा नम्बर 7मा कुनै पनि ठाउँमा खानेपानीको सख्त अभाव छ भनेर कसैले बोल्न सक्ने अवस्था हुँदैन। यदि बोल्यो भने आरोप लगाउनको लागि मात्रै बोलेको पनि हुनसक्छ। त्यसलाई यहाँहरूले नराम्रो नमान्नु होला। मैले यहाँहरूलाई यथार्थको जानकारी मात्रै गराएको। अर्को एउटा कुरा पनि यहाँ छ, यो पनि हामीले सच्याउन भ्याएनछौँ। एकवटा होमस्टे सञ्चालनमा छ वडा नम्बर 7मा, त्यो पनि कोरोना भाइरसका कारण लाभ लिने सम्भावना नभएर पनि लाभ लिन नसकिएको हुँदा भन्ने छ। अब 2019 को कोरोना भाइरसले अब 26 सालमा आइसक्दा कोरोना भाइरस कारण हामी देखाउँदैनौँ। त्यहाँ हामीले गर्न खोजेका धेरै कामहरू गर्न बाँकी रहेको कारणले मात्रै त्यो होमस्टे प्रमोट भएको छैन। तर जहाँसम्म लाग्छ निकट भविष्यमा हामी त्यो होमस्टेलाई एउटा नमुना होमस्टेको रूपमा अगाडि बढाउनेछौँ। म माफी चाहन्छु यहाँहरू समक्ष, मैले यो भन्दै गरेको कुरा अरू केही होइन, कसैलाई दोस्याउने कुरा होइन। यो पाठमा थोरै भाषिक त्रुटि मात्रै भएको हो, भन्न खोजिएको कुराहरू राम्रा छन्। म यति भन्दै यहाँहरू समक्ष म पुनः म्याग्दे गाउँपालिकाको समृद्धि।
म्याग्दे गाउँपालिकाले आफ्नो वार्षिक प्रतिवेदन समीक्षा कार्यक्रम हामीले वर्षभरि गरेको जुन कार्यक्रमहरू थियो त्यसको समीक्षा गर्ने र आर्थिक वर्ष 83-84 को बजेट सार्वजनिक गर्ने दिन र यो धेरै खुसीको दिन हो। म धेरै बोल्नु छैन, पूर्वका साथीहरूले धेरै बोलिसक्नुभयो। म्याग्दे गाउँपालिकाले यो 4 वर्ष अन्तरालमा गाउँपालिकामा धेरै राम्रो र उदाहरणीय कामहरू गरेको छ, जसका फलस्वरूप म्याग्दे गाउँपालिका तनहुँ जिल्लामा गण्डकी प्रदेशमा मात्रै नभएर एउटा 753 स्थानीय तहहरूमध्येमा म्याग्दे गाउँपालिका पनि उत्कृष्ट नगरपालिकामा पर्न सक्छ भन्ने मलाई लाग्दछ। यो सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू सबै मिलेर नै हामीले आज म्याग्दे गाउँपालिकालाई यो उच्च स्थानमा पुर्याउन सफल भएका हौँ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र आगामी एक वर्ष कार्यक्रममा पनि हामीले म्याग्दे गाउँपालिकालाई यसरी नै अग्रपङ्क्तिमा लगेर नेपालमा म्याग्दे गाउँपालिका चिनाउने छौँ भन्ने मैले पूर्ण विश्वास गरेको छु। म्याग्दे गाउँपालिका एउटा भौगोलिक बनावट र प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको गाउँपालिका हो। पृथ्वी राजमार्गले म्याग्दे गाउँपालिकालाई एउटा मध्य बीच भागबाट काटेर चारौतिर झाङ र मर्ताङले घेरिएको एउटा उपत्यका जस्तो बसेको ठाउँमा म्याग्दे गएर अवगत छ र यो गाउँपालिका धेरै सुन्दर र रमणीय छ।
Disconnected.
र यस गाउँपालिकाले धेरै उदाहरणीय काम गरेर धेरै नामहरू राख्न सफल भएको छ। हाल मात्रै केही दिन पहिला मात्रै हाम्रो म्याग्दे गाउँपालिकाले तनहुँ जिल्लामै वडा नम्बर 3 लाई बाल मैत्री वडा घोषणा गर्न सफल भएका छौँ र सफल त भयौँ, तर यसमा धेरै चुनौतीहरू पनि छ। त्यो चुनौतीहरूलाई हामीले सामना गर्न सम्पूर्ण जिम्मेवारी साथीहरू, जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू आफ्नो तर्फबाट लागि परेका छौँ। हामीले घोषणा गरेर मात्र पनि हुँदैन, यसलाई हामीले निरन्तर दिनुपर्छ भन्ने लागिरहेको छ। र आउने दिनमा 6वटा वडालाई पनि बालमैत्री वडा घोषणा गरेर म्याग्दे गाउँपालिका तनहुँ जिल्लामा सबभन्दा पहिला बालमैत्री गाउँपालिका घोषणा गर्ने हामी जमर्को कसिरहेका छौँ। यो अवश्य पनि सफल हुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र विकास निर्माणको काममा म्याग्दे गाउँपालिकाले धेरै फड्को मारेको छ, धेरै कामहरू भइरहेको छ म्याग्दे गाउँपालिकामा। यो सम्पूर्ण जनप्रतिनिधिहरूको लागि परेर हामी हरेक ठाउँमा बजेट माग्ने ठाउँ कहाँ कहाँ हो त्यो सम्बन्धित निकायमा सम्पूर्ण जनप्रतिनिधिहरू त्यहाँ धाएर उहाँहरूसँग रोएर कराएर म्याग्दे गाउँपालिकामा धेरै बजेटहरू ल्याएर हामीले विकास निर्माण धेरै फड्को मारेका छौँ। मलाई आज महसुस भइरहेको छ, भौतिक पूर्वाधार मन्त्रीज्यू यहीँ हुनुहुन्छ। म आज उहाँको कार्यकक्षमा गएर वडाको बजेट मागेर एउटा इस्टिमेट, प्राविधिक इस्टिमेट लगेर उहाँसँग माग्दाखेरि हजुर त श्रीप्रसादको गाउँपालिका रहेछ भनेर मन्त्रीज्यूले भन्नुभएको थियो। बाहिर निस्केपछि उहाँको स्वकीय सचिवज्यूले भन्नुभएको थियो सुनिता नेपाली त मेरो बहिनी हो भन्नुभएको थियो। मलाई अहिले कता कता लाग्छ, अहिले म्याग्दे गाउँपालिका सभा हो कि भौतिक कार्यालय हो जस्तो लागिरहेको छ र त्यो याद आइरहेको छ। जबकि हामी जनप्रतिनिधि भइसकेपछि हामीले रोएर कराएर हुन्छ कि कसरी हुन्छ, आफ्नो गाउँपालिकामा आफ्नो वडामा बजेट ल्याउने प्रयास गर्नुपर्छ। म एउटा जनप्रतिनिधि भइसकेपछि मलाई निन्द्रा लाग्दैन, यो ठाउँमा विकास कसरी गर्ने होला, यो ठाउँमा बजेट कहाँबाट ल्याउने होला भनेर मलाई खुर्तुली लागिरहेको हुन्छ। जसरी म प्रदेशको मन्त्रालयहरू, भौतिक पूर्वाधार, सामाजिक विकास, ऊर्जा तथा जलस्रोत, पर्यटन, जतासुकै जुनै पनि मन्त्रालयमा, अर्थ मन्त्रालयमा जता पनि योजना आयोगको उपाध्यक्षज्यूनिर जतासुकै गएर पनि मैले भनेर धेरै थोरै बजेट बाँडेको छु। अहिले पूर्वाधार मन्त्रीज्यूले पनि याद गर्नुभयो होला, उहाँले हाल्नुभयो हाल्नु भएन उहाँले पनि समीक्षा गर्नुहुन्छ होला। तर आउँछ भन्ने ठाउँमा 1 रुपियाँ पाउँछ भने हामी जनप्रतिनिधिहरू त्यो ठाउँमा बजेट माग्नको लागि पुग्नुपर्छ भन्ने मैले हामी के को लागि आएको, यो ठाउँ विकास गर्नको लागि हामी आएको। हामीले गर्नुपर्ने ठाउँमा बजेट मागेर हुने ठाउँमा एक शब्द बोलेर आउँछ भने हामी त्यहाँ पुग्नै पर्छ, हाम्रो जिम्मेवारी हो। त्यस कारणले गर्दाखेरिमा म्याग्दे गाउँपालिकामा अहिले धेरै नै विकास भएको छ। 6 नम्बर आए पनि 7 नम्बर आए पनि सम्पूर्ण बजेटहरू के हो म्याग्दे गाउँपालिकामा आएको भन्ने मैले पूर्ण विश्वास गरेको छु। र मलाई हामी जनप्रतिनिधि भइसकेपछि जेठको महिना, असारको महिना एउटा खुट्टुली महिना हो, किनभने बजेट भाषण यही समयमा हुन्छ। त्यस कारणले गर्दा कुन ठाउँमा कति बजेट गर्यो, सङ्घबाट कति गर्यो, प्रदेशबाट कति गर्यो भन्ने के अरे गुन्जाइसहरू हामी जनप्रतिनिधिहरूमा तपाईँको वडामा कति गर्यो, तपाईँको वडामा कति गर्यो, कति पर्यो, के गर्यो, सङ्घ प्रदेशबाट भन्नुहुन्छ। र आज हिजो कति परेको थियो सङ्घबाट, आज प्रदेशबाट कति परेछ, आज सङ्घबाट यो ठाउँमा म्याग्दे गाउँपालिकामा कति बजेट परेछ हामीले समीक्षा गर्ने बेला आएको छ। त्यस कारणले गर्दा हिजो मैले 15 गते बजेट भाषण भयो, 20-21 गतेसम्म त हामीले यो यो ठाउँमा यो यो बजेट पर्छ भनेर हामीले थाहा पाइसक्यौँ। तर 30 गतेसम्म पनि कुनै कुनै किताबमा कतै पनि म्याग्दे गाउँपालिकामा अथवा 2 नम्बर क्षेत्रमा बजेट परेछ परे छैन भन्ने थाहा नपाएपछि मैले मान्य श्रीराम न्यौपानेज्यूलाई फोन गरेँ। यो दिने कारणले गर्दा हामीले सार्वजनिक गर्नु पाएको छैन, 2 गते रातो किताब आउँछ, तपाईँको त थाहा पाउँछ। अस्ति मैले मान्य श्रीरामजीलाई फोन गरेँ, मैले उहाँले भन्नुभयो दुलेगौडा हर्कपुर राजमार्गलाई बजेट परेछ भन्नुभयो, कति परेछ भन्नु, ठेकेदारले काम गर्यो भने एक साथ भुक्तानी हुन्छ भनेर भन्नुभयो। मैले फेरि के गरेँ, त्यो दुलेगौडा हर्कपुर राजमार्गमा प्रदेशबाट 35 करोडको ठेक्का लगाएर काम भइरहेको छ दुलेगौडाबाट रामकोटसम्म। त्यो प्रदेशको योजनामा सङ्घबाट बजेट हाल्नु मिल्ने हो कि होइन, त्यो उहाँहरूले समीक्षा गर्नुपर्छ। अर्को कुरा, अस्ति मैले मान्यज्यूलाई फेरि त्यही बारेमा सोध्छु भन्दाखेरि 7 चोटि फोन गरेँ, बिहान 4 चोटि बेलुका 3 चोटि गर्दा पनि उहाँले फोन पनि उठाउनु भएन, रिसिभ के अरे कल ब्याक पनि भएन। र त्यो 3 करोड उहाँले परेछ भन्ने मैले जम्मै हाम्रो म्याग्देको सभापतिज्यूसँग पनि सहकार्य गरेको छु, शुक्लाको सभापतिज्यूसँग पनि सहकार्य गरेको छु र सम्पूर्ण राष्ट्रसभाका साथीहरूसँग पनि सहकार्य गरेर यो बजेट 3 करोड कहाँबाट हाल्ने हो त? दुलेगौडाबाट के अरे रामकोटसम्म अलरेडी 2078 साल माघको 11 गतेसम्म त्यो बाटो बनिसक्नु पर्ने, अहिलेसम्म केही पनि भएको छैन। त्यसैबाट गर्नु मिल्ने हो कि रामकोटबाट खण्डीकरण गरेर यता दुलेगौडा हर्कपुर राजमार्गलाई गर्नुपर्ने हो भनेर सोध्छु भनेर मान्यज्यूलाई फोन गर्दाखेरि 7 चोटिसम्म गर्दा पनि उहाँले फोन रिसिभ गर्नु भएन, कल ब्याक पनि भएन। मलाई खुल्तुली लाग्छ मेरो वडा, किन भन्दा यो क्षेत्रमा प्रभावित मेरो वडा हो। आज म यहाँबाट 3 किलोमिटर मनपाङसम्म पिच बाटो गर्दैछु, मैले त्यसमा पुग्छ भने त्यहाँबाट 6 किलोमिटर हिँडेर सहल गरेर सर्वलाङ जानुपर्छ। जसले गर्दा आज त्यो बाटोमा मैले न वडाले बजेट हाल्नु पाउँछ न पालिकाले बजेट हाल्नु पाउँछ। वडा पालिकाको कुरा गर्दाखेरिमा यो बजेट प्रदेशबाट परिसकेको छ, त्यसमा हामीले रकम हाल्नु मिल्दैन भन्छ। र मान्छेहरू अहिले 3 घन्टा हिँडेर जानुपर्ने। हिजो मात्रै म सामाजिक सुरक्षा भत्ता बाँड्नको लागि जाँदा मैले मनपाङमा गाडी राखेर बोरीबोटसम्म हिँडेर गएर सर्वलाङको मान्छेहरूलाई त्यहीँ ल्याएर मैले सामाजिक सुरक्षा भत्ता बाँडेको थियो। एउटा संवेदनशील विषय छ यो। मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, हाम्रो सम्पूर्ण जनप्रतिनिधिज्यूहरू पनि यहीँ हुनुहुन्छ। दुलेगौडा हर्कपुर राजमार्गलाई विशेष गरेर यो सङ्घको बजेट परेछ भने कहाँबाट सुरु गर्ने हो र यो बजेट प्रदेशबाट परेर ठेक्का लगाएर 29 करोडको काम सुरु भइसकेको छ, 40% काम भइसकेको छ। यो चाहिँ तपाईँहरूले मन्त्रीजीले पनि यसमा अलिकति ध्यान दिनु होला भन्ने मैले लागेको छ। र यता पनि हाम्रो अहिले समापूर्व योजनामा, सङ्घीय समापूर्व योजनामा मानवीबाट भीमाको लागि हाम्रो पालिकाको साझेदारीमा परिरहेको छ। र यताबाट दुलेगौडा हर्कपुर राजमार्ग पनि भयो भने दुईटै जग्गामा पिच भयो र एउटा म्याग्दे गाउँपालिका एउटा काठमाडौँ उपत्यका जस्तो गाउँपालिका बन्नेछ र यो धेरै रमणीय गाउँपालिका बन्नेछ र विकासले पनि धेरै फड्को बोल्ने कुरा त धेरै थियो, हाकिम सरले त हेरेको हेरे गर्नु।
गरिसकेका छ, हामी 4 बज्न लागिसक्यो। त्यसकारण यहाँ हामी समीक्षा गर्दै गर्दा पूर्वाधार मित्रहरूले या राजनीतिक दलका चाहिँ हाम्रो प्रमुख तथा प्रतिनिधिज्यूहरूले धेरै कुराहरू चाहिँ हामीलाई चाहिँ एउटा सुझाव सल्लाह दिनुभएको छ, त्यसैलाई सिरोपर गर्ने हो। त्यही भएर हामी धेरै कुरा किन गर्नु पर्यो, आजको कार्यक्रममा वास्तवमा मलाई बोल्नुपर्छ भन्ने मलाई लागेको थिएन, तर केही कुरा आफ्नो प्रतिबद्धता त एउटा राख्नुहोस् भन्ने कुरा आएको हुनाले यो आर्थिक वर्ष 83-84 को जुन हामीसँग हाम्रो कार्यक्रमहरू कति छ हैन, सबै कुरा अध्यक्षज्यूहरूलाई अब प्रतिबद्धता जाहेर गर्नुहोस् भनिसकेपछि म मेरो व्यक्तिगत तर्फबाट वडा नम्बर 5 मा रहेका जति पनि योजनाहरू छ मैले एकदम चाहिँ ढिलोमा माघभित्र मैले सम्पन्न गर्ने एउटा प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइलाई अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
स्थित कान्छी बाराईमा रहेको झरना, थाङ्दी झरनामा कृपया एकचोटि उठिदिन म हार्दिक अनुरोध गर्दछु। अस्तिको हाम्रो झरनामा पहिलो व्यक्ति जो बाटो बनाउँदै त्यो झरनाबाट खेलेको पहिलो व्यक्ति नै उहाँ हुनुहुन्छ। उहाँलाई उच्च सम्मान गर्दै उहाँको लागि ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामी एक घन्टा जति उहाँ आउनुहुन्छ कि भन्दै हामी धेरै कुर्यौँ। जब पछि उहाँको टाउको दुख्न थालेपछि सबैजना तल बस्ने माथि आएर हुटिङ गर्न थाल्नुभयो। उहाँलाई धेरै गाह्रो भयो बाटो बनाउँदै आउनु पर्दाखेरि त्यो रस्सीहरू झेलिने होइन, आफूले त्यो गन्तव्यमा पुग्ने नपुग्ने धेरै कष्ट हुने भएकोले उहाँले जुन गर्नुभयो उहाँलाई उच्च सम्मान गर्न चाहन्छु। उहाँ लगायत थुप्रैजनाले त्यो क्यानोनिङ गर्नुभएको छ, जसमा हाम्रो पत्रकार प्रताप राणाज्यूले पनि गर्नुभएको थियो। उहाँ त्यो रस्सीको कारणले अथवा केही समस्या त्रुटिको कारणले एक डेढ घन्टा रोकिन पर्यो। पछि उहाँ गएर नै उहाँलाई उद्धार गर्न सफल हुनुभएको थियो। कृपया बस्नुहोला। त्यो संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु। अर्को कुरो, हाम्रो म्याग्दे गाउँपालिकामा अहिले आएर पछिल्लो समयमा मेजरबाट कर्नेल हुनुभएको हाम्रो मेरो आफन्त पनि पर्नुहुन्छ हरेराम काइस्थ, अहिले उहाँ कर्नेल हुनुभएको छ। उहाँलाई पनि धन्यवाद दिएर ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष गरी आज बजेट सार्वजनिक कार्यक्रम हो। सबै टोल विकास संस्थाका अध्यक्षहरू आउनु भएको छ। आमा समूह, सामुदायिक वन, युवा क्लब लगायत सम्पूर्ण उपस्थित हुनुभएको। हाम्रो वडामा कति बजेट पर्यो होला भन्ने उत्सुकता सबैमा आएको छ। अब हामी छिट्टै नै यो हप्ताभित्रै नै हामी टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई बोलाएर हाम्रो योजना परेको योजनाहरूलाई समिति गठन गरेर तालिम दिएर अघि प्रतिबद्धता गरे जस्तै हामी छिट्टै त्यो समिति गठन गरेर प्राविधिक समिति गरेर योजना सुरु गर्न हामी तयार छौँ। त्यसलाई हामी अगाडि बढाउँछौँ भन्ने मैले जानकारी गराउन चाहन्छु। आज विविध वडामा सम्मानपत्र पनि सम्मान पनि गर्ने कार्यक्रम भएकोले कृपया धैर्य धारण गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अन्तिममा आज हाम्रो भौतिक पूर्वाधारबाट माननीय मन्त्रीजी स्वयं आफै उपस्थित हुनुभएको कारणले हाम्रो म्याग्दे गाउँपालिकाको यो आर्थिक वर्षमा एउटै मात्र माग थियो, मानुङ ढिँडा र मोटर मार्गको जुन सुनवाई भएन, यसलाई तपाईँले टिपेर राख्नुहुन म हार्दिक अनुरोध गर्दछु भने हाम्रो म्याग्दे गाउँपालिका 4 नम्बर वडा र 7 नम्बर वडा जोड्ने झोलुङ्गे पुल यो 8 वर्ष भइसक्यो हामीले प्रदेशमा सिफारिस गरेको। यो म्याग्दे गाउँपालिकाको झोलुङ्गे पुल मध्येको पहिलो झोलुङ्गे पुल 4 र 7 जोड्ने टुडाको चौतारामा जुन झोलुङ्गे पुल भनिएको थियो त्यो 8 वर्ष भइसक्यो। त्यो नपरेको कारणले हामी अत्यन्त चिन्तित छ। त्यसलाई ध्यान दिएर कसरी हुन्छ यो वर्षमा त्यसलाई कार्यान्वयन गरिदिनु म अनुरोध गर्दै आफ्नो मन्तव्य यहाँ गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
एउटा 82-83 को वार्षिक समीक्षा र 83-84 का योजनाहरूको सार्वजनिकरण। हामीले 82-83 मा गरेका कामहरूको यहाँहरूले हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले सारांशमा सबै कुराहरू यहाँहरू समक्ष राख्नुभएको छ। केही कामहरू हामीले गर्न नसकेका अवस्था छन्, त्यहाँ विभिन्न कारणहरू छन्। हाम्रो जति आउनुपर्ने रकम नआएको र त्यो परिस्थितिको बावजुद पनि हामीले काम गर्न नसकेका अवस्थाहरू केही छन्। सबै योजनाहरू सम्पन्न हुन सकेका छैनन्। त्यसको लागि अलिकति दुःख पनि लागेको छ। आगामी 83-84 को बजेट सार्वजनिक भइरहेको अवस्थामा अब हामीले हाम्रा हातमा केही किताब आएका छन्, यहाँहरूको हातमा किताब आइसकेका छैनन्। कहाँ के कति बजेट पर्यो भन्ने कुरो हामीले अब वडा मार्फत यहाँहरूलाई सबैलाई जानकारी गराउनेछौँ। कहाँ कहाँ के योजना परेका छन् ती योजनाहरूको जानकारी साथै त्यो फेरि योजनाका उपभोक्ता समितिका अध्यक्षहरूलाई तालिम लगायत र योजना सम्झौताका कुराहरूदेखि योजना सम्पन्न गर्ने कुराहरूमा तदारुकताका साथ हामी लागेर सम्पूर्ण योजनाहरू पूर्ण रूपमा सफल गराउनेछौँ भन्ने आशा लिएको छु। र हामीले यो गर्दा गर्दै केही समय अगाडि वडा नम्बर 3लाई बालमैत्री वडा घोषणा गरेका थियौँ असारको 32 गते। यहाँहरूको साथ सहयोग असाध्यै अतुलनीय छ। विशेष गरेर वडा नम्बर 3 वासी हाम्रा कर्मचारी मित्रहरू, जनप्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन वडा नम्बर 3लाई बालमैत्री वडा घोषणा गर्ने कार्यक्रममा यहाँहरूले सहयोग गर्नुभयो, यहाँहरूको लागि यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। कुनै पनि कार्यक्रम घोषणा गरेर मात्रै त्यसको अर्थ पुरा हुँदैन। हामीले यो गर्नै पर्ने थियो, गरे गयो। 2087 सालसम्म हाम्रो देश नेपाललाई बालमैत्री देश घोषणा गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यसमा कुनै वडाले अलिकति पछाडि अगाडि होला आफ्नो ठाउँमा छ। अब हामीलाई के पनि छ भने तनहुँ जिल्लामा म्याग्दे गाउँपालिकाको वडा नम्बर 3ले बालमैत्री वडा घोषणा गर्नुको साथसाथै अरू वडा त बाँकी नै हुनुहुन्छ, अरू वडाले पनि यो घोषणा गर्ने कार्यक्रममा अगाडि बढेर म्याग्दे गाउँपालिकालाई तनहुँ जिल्लाकै फेरि पहिलो गाउँपालिका बनाउनतिर पक्कै पनि अग्रसर हुनेछ भन्ने भनाइ राख्दै आजको यस अवसरमा हाम्रो भौतिक पूर्वाधार मन्त्री पनि यहाँ हुनुहुन्छ। अघि हाम्रो साथीहरूले धेरै भन्नुभयो, हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 5 नम्बर वडा जोड्ने यो मानुदेखि भीमा जाने बाटो छ। यो बाटोलाई अहिले अलिकति सम्बोधन नभएको जस्तो पनि छ। हामीलाई आशा थियो, हामी विभिन्न ठाउँमा गएर मागेका थियौँ, अहिले सम्बोधन भएन। यसको लागि पनि यहाँहरूले कति सक्नुहुन्छ यसको लागि साथीहरूले राखिसक्नुभयो। त्यसै कुरामा म सहमति गर्दै यो पुनः बालमैत्री वडा घोषणा कार्यक्रममा फेरि त्यो योजना टिकाउनको लागि जसरी यहाँहरूले त्यो बालमैत्री वडा घोषणा गरेर सहयोग गर्नुभएको थियो, त्यो टिकाउपनाको लागि पनि यहाँहरूको साथ सहयोग को अपेक्षा गर्दै वडा 3 नम्बर वडाको
सक्षम गाउँपालिका बनाउनका लागि जसरी हामीलाई जनताले जनमतको कदरबाट यो ठाउँमा पठाउनुभयो, हामी त्यो संवाहक पुलको रूपमा काम गरेर यो म्याग्देलाई एउटा समृद्ध बनाउनका लागि जसरी तपाईँहरूले हामीलाई पठाउनुभयो, हामी रात दिनको समय तपाईँहरूकै मतका पछाडि खर्च गरेर यो म्याग्देलाई समुन्नत, सबल र उत्कृष्ट गाउँपालिका बनाउनका लागि हामी लागि परेका छौँ। हो, हामीले जसरी काम गर्यौँ, हिजोका दिनमा नेपाल सरकारले बाल श्रम मुक्त गाउँपालिकामा 753वटा गाउँपालिका मध्ये 8औं स्थानमा जसरी सम्मान गर्न सफल भयो, त्यसरी नै आज आएर म्याग्दे गाउँपालिकाको वडा नम्बर 3लाई बाल मैत्री गाउँपालिका घोषणा गर्नका लागि पनि हामी सफल भएका छौँ। त्यसरी नै हामी म्याग्दे गाउँपालिकाका अन्य वडाहरूलाई पनि बाल मैत्री वडा घोषणा गर्दै समग्र म्याग्दे गाउँपालिकालाई नै एउटा बाल मैत्री गाउँपालिका घोषणा गर्नका लागि हामी लागि पर्नेछौँ भन्ने तपाईँहरूलाई म प्रतिबद्धता जाहेर गर्न पनि चाहन्छु। साथै हामी जसरी विकास निर्माणका लागि आएका छौँ, हिजोका दिनमा जसरी गाउँ गाउँमा रहेका अविकसित ठाउँलाई पहिचान गरेर जसरी बजेट विनियोजन केन्द्र तह, प्रदेश तह र स्थानीय तहको आन्तरिक स्रोतबाट जति बजेट विनियोजन गरेर कार्यान्वयन गर्नका लागि हामी लागि पऱ्यौँ, भोलिका दिनमा पनि ती विकास नभएका ठाउँ अथवा हामीलाई असाध्यै विकास नगरी नहुने सम्भावित ठाउँलाई पहिचान गरेर त्यो ठाउँलाई विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो स्थानीय सरकार, यो जनप्रतिनिधि निरन्तर रूपमा लागेको छ। तपाईँहरूलाई म यो प्रतिबद्धता गर्न चाहन्छु। हिजोको यो आर्थिक वर्ष 82-83मा हामीले समयमा काम गर्न सकिएन। जेनजी आन्दोलनका कारण हामी तुरुन्तै हाम्रो केन्द्र सरकारबाट बजेट आउनका
पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई हार्दिक आभार र धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। नमस्कार।